पारिस्थितिक पिरामिडको हैन प्रकार भनेर यो तीन प्रकारको हुन्छ। यो कति त तीन प्रकारको हुन्छ। यसलाई हामीले इकोलोजिकल पिरामिड पनि भनेर भन्छ है। इकोलोजिकल पिरामिड, यसैलाई के भन्छ त इकोलोजिकल है, इकोलोजिकल पिरामिड भनेर भन्छ। पारिस्थितिक पिरामिडलाई हामी के भन्छौँ त इकोलोजिकल पिरामिड भनेर भन्छौँ भन्न खोजेको है। ल, अब यो सुरुमा जति तपाईहरुलाई अलिकति गाह्रो जस्तो लाग्यो भने मैले फेरि पनि भने यहाँबाट प्रश्न भनेको एकदमै सजिलो आउँछ है। ल, हामीले पहिला के गर्यौँ, मैले तीनवटा लेखेँ, प्रकारमा तीन लेखेँ। त्यो तीन प्रकार के के हो भने पहिलो जीव है, जीव पिण्ड पिरामिड भनेर पहिलो है। ल, एक नम्बर जीव पिण्ड पिरामिड है। त्यस्तै अर्को दुई नम्बर भनेको जीव संख्या पिरामिड, जीव संख्या पिरामिड। त्यस्तै है तीन नम्बरमा के छ त ऊर्जा वा शक्ति, दुईटै भनेको एउटै हो हैन, ऊर्जा वा शक्तिको पिरामिड है। ऊर्जा यसैलाई के पनि भन्छौँ हामीले शक्ति, शक्तिको पिरामिड भनेर, शक्ति पिरामिड भनेर। ल, यी तीनवटा पहिला हेरौँ र तिनटैलाई म फिगर बनाएर तपाईहरुलाई मजाले बुझाउँछु है। पहिलो के त जीव पिण्ड पिरामिड, दुई नम्बरको जीव संख्याको पिरामिड र तीन भनेको ऊर्जा शक्ति, ऊर्जा वा शक्ति दुईटै मध्ये जे पनि भन्न सक्छ त्यसको पिरामिड भनेर हामीहरूले यसरी बुझ्न सक्छौँ है। ल, अब पहिलो नम्बरलाई पहिला क्लियर गरौँ। हामीसँग पहिलो के छ त एक नम्बरको जीव पिण्ड पिरामिड हो। यसलाई चाहिँ हामीले है अहिले क्लियर गर्छौँ, ठिक छ। जीव पिण्ड पिरामिड है, जीव पिरामिड हैन, जीव पिण्ड पिरामिड कस्तो हो पहिला यसको के गरौँ भने एउटा फिगर बनाऊ है। यसको एउटा फिगर बनाऊ, तीबाट त्यो फिगरबाट नै यो क्लियर हुने हो, यसमा धेरै केही कुरा भनिरहनु पर्दैन है। ल, जीव पिण्ड पिरामिड यसको तपाईले सबैजनाले म सँगसँगै एउटा के गरौँ फिगर बनाउनुहोस् है, हैन। ल है, यसको सबैभन्दा बेसमा को हुन्छ भन्ने कुरा हो है। सबैभन्दा बेसमा जहिले पनि हामीले पहिला उत्पादक राख्छौँ हैन, त्यसपछि के राख्छौँ त उपभोक्ता, उपभोक्तामा पनि प्रथम, द्वितीय र तृतीय हो, सेम त्यही हिसाबले हामीले जानुपर्छ भन्न खोजेको। जस्तै यहाँनिर के हुन्छ त उत्पादक, के हुन्छ त उत्पादक, यसलाई हामीले के भन्छौँ त उत्पादक। म मजाले बुझाउँछु, तपाईँले पहिला फिगर बनाउनुहोस्, त्यसपछि हामी बुझाउँछौँ है। केही कमेन्टहरू केही आएको छ कि एकैछिन है, कमेन्ट कता हो? ल है, केही कमेन्ट आयो भने म हेर्छु, साइडमा छ। ल है, ल सुरुमा सबैभन्दा बेसमा हामीले के राख्यौँ त जहिले पनि सुरुमा आउने भनेको उत्पादक हो कि होइन, त्यसपछि आउँछ के त होइन उपभोक्ता। उपभोक्तामा पनि हामीले के भन्छौँ त पहिला के भन्छौँ प्रथम उपभोक्ता है, अर्को अर्को कलरले लेखौँ त, ठिक छ, एउटै होस् है यसरी, अथवा पुरै यसरी दिउँ न यसलाई। ल है, यो ल यति मात्र भनौँ है। यो भनेको के त उत्पादक, त्यसपछि के आउँछ त उत्पादकलाई खानेको त प्रथम उपभोक्ता, प्रथम उपभोक्ता है, ठिक छ। उत्पादकलाई खानेको हो त प्रथम उपभोक्ता, त्यसपछि के आउँछ त द्वितीय है, द्वितीय उपभोक्ता हैन, द्वितीय उपभोक्ता जसले प्रथमलाई पनि खाइदिन्छ उत्पादकलाई पनि खाइदिन्छ। हिजोकोसँग पनि म जोडेर भन्छु है, धेरै गाह्रो केही पनि छैन है। यही हो उत्पादक भनेको। उत्पादक हामी कस्तोलाई भन्छौँ त आफ्नो खाना आफै बनाउन सक्नेलाई हामी उत्पादक भन्छौँ, सक्यो, यति हो। जसलाई हामीले स्वपोषक पनि भनेर भन्छौँ है एउटा। अब त्यसपछि आयो प्रथम उपभोक्ता है। प्रथम उपभोक्ता हामी कसलाई भन्छौँ? जसले उत्पादक मात्रै खान्छ र प्रथम उपभोक्तालाई हामीले के भन्छौँ भने शाकाहारी भनेर भन्दा पनि हुन्छ, सक्यो है, जसले उत्पादक मात्र खान्छ।
है। हिजोसँग पनि म अलिअलि जोडेर भन्छु। त्यसपछि आउँछ द्वितीय उपभोक्ता। द्वितीय उपभोक्ता को हो भने द्वितीय उपभोक्ताले उत्पादकलाई पनि खान्छ, प्रथम उपभोक्तालाई पनि खान्छ, यी दुइटैलाई खान्छ। यो दुइटैलाई खाने भनेको द्वितीय उपभोक्ता हो है। त्यसरी त्यस्तै अब भनेको के त तृतीय, कतिवटा भयो र 1 2 3, ए लास्टको एउटा मात्र बनाऊ, यो एउटा मात्र भयो है। ल ठिक छ, यो भनेको अब तृतीय उपभोक्ता है, यो भनेको तृतीय उपभोक्ता। र हिजोको पनि अलिकति रिकल पनि गरौँ। तृतीय उपभोक्ता को हो त? द्वितीय उपभोक्तालाई खानेलाई हामीले के भन्छौँ? तृतीय उपभोक्ता भन्छौँ। यति हो। यो भनेको कसको लागि बनायो भने मैले यो स्थलीयको लागि बनाएँ। के कसको लागि त? स्थलीय है, स्थलीय अथवा तपाईँले जमिन भनेर बुझ्दा पनि हुन्छ होइन। स्थलीयको लागि चाहिँ यस्तो फिगर बन्छ। पहिला मजाले खालि फिगर बनाऊ, त्यसपछि म मजाले बुझाउँछु। अब एउटा अझ फिगर बनाऊ है। त्यो फिगर भनेको कस्तो हुन्छ फेरि? उल्टो हुन्छ। यसैको के हुन्छ त? उल्टो हुन्छ है, यसको उल्टो हुन्छ। र यो सुल्टो किन भयो, यो उल्टो किन भयो म त्यो भन्छु। यसलाई सुल्टो भन्छ है, के त? सुल्टो, वा के पनि भन्छ त? ठाडो भनेर भन्छ है। सुल्टो वा ठाडो भनेर होइन स्थलीय पिरामिडलाई भनिन्छ। त्यस्तै अब अर्को बनाउँ है, यसैको ठ्याक्कै उल्टो बनाउनु पर्छ। ल है, त्यस्तै एउटा यता यसरी गरौँ, यो यसरी भन्दा पनि अलिक यसरी गरौँ है, बुझ्न सजिलो होस्। ल यसरी बन्छ, यो बन्दैन यसरी, एकैछिन है। एउटा सिधामा मात्र बनाए पनि हुन्छ होइन, यो अलि डिजाइनको बनाऊ भनेको एकैछिन है, अथवा यसलाई सिधै बनाइदिउँ न, केही छैन, फिगर त हो बनाउने, यो फिगरले पनि यो बुझिन्छ, कुरा एउटै हो। 1 2, यो फिगर यसैको उल्टो मेन बनाउने हो भन्न खोजेको हो, फरक केही पर्दैन। 1 1 2 3 4, ल हेरौँ है, यत्तिकै बुझौँ यसलाई। यो यसको उल्टो हो भन्न खोजेको, यो के हो त? यसको उल्टो हो भन्न खोजेको, यति मात्र हो है। होइन म सेम यसरी नै बनाउँछु भने अलिकति यसलाई यसरी गरेर होइन, अनि त्यसपछि फेरि यसरी जोड्नु पर्यो होइन, त्यसपछि यसरी ल्याउनु पर्यो है, यसरी, त्यही त हो यो। ल होइन, फिगर चाहिँ अलिकति स्पष्ट होस् मात्र भन्न खोजेको, बाँकी केही होइन, हामीलाई त बुझ्नु छ। अब यसमा हेर्नुहोस् त, यसमा प्रथम उपभोक्ता भनेको नि माथि हुन्छ, यो भनेको है, प्रथम उपभोक्ता भनेको उत्पादक जुन यसको तल थियो नि हो, यो उत्पादक यसको कहाँ हुन्छ त? माथि हुन्छ है, यसको कहाँ हुन्छ त? माथि। उल्टो जस्तो देखियो नि है, यसमा र यसमा तपाईँलाई उल्टो जस्तो देखियो। अब हेर्नुहोस्, यो यसैको उत्पादक भयो है, त्यसपछि आयो प्रथम उपभोक्ता, त्यसपछि द्वितीय उपभोक्ता र त्यसपछि तृतीय उपभोक्ता हो। यति हो। अब म बुझाउँछु है यो के हो त, किन यस्तो भयो। यसलाई के भन्छ त? उल्टो, वा यसलाई हामीले सुल्टोको ठाउँमा ठाडो राख्यो भने यो उल्टोलाई के पनि भन्न सक्छौँ त है। ल यो कुरा बुझ्नुभयो नि। अब यसलाई फिगरलाई बुझाउँ त यो किन यस्तो भयो है। हो भर्खरै सुरु भएको हो है। ल यसलाई ठाडो भने यसलाई हामीले घोप्टो भनेर पनि भन्न सक्छौँ है, यो त घोप्टो है। ल ठिक छ, यसरी बुझौँ। अब यो स्थलीय हो, यो के हो त? जलीय हो। ल अब मेन बुझ्नुपर्ने कुरा अब सुरु हुन्छ है। यतिसम्मको फिगर त सबैको बन्यो नि मजाले है। ल सुन्नुहोस्, अब हामीले के भन्यो भने पारिस्थितिक पिरामिड भनेको तीन प्रकारको हुन्छ। तीन प्रकारमध्ये पहिलो जीव पिण्ड पिरामिड, दोस्रो भनेको जीव सङ्ख्या पिरामिड र तेस्रो भनेको ऊर्जा वा शक्तिको पिरामिड भनेर हामीले अहिले बनाउन है जुन बनाएका छौँ त्यो भनेको पहिलो जीव पिण्ड पिरामिड। जीव पिण्ड पिरामिड कस्तो हुन्छ त है, कस्तो हुन्छ र त्यो हामीले दुई तरिकाले हेर्छौँ। दुई तरिकाले भन्न खोजेको जीव कहाँ कहाँ हुन्छ, यो जीव कहाँ कहाँ हुन्छ होइन, जीव भनेको एउटा स्थलमा हुन्छ, अर्को भनेको होइन जलीय अथवा जलमा हुन्छ भन्न खोजेको। त्यो हिसाबले हामी दुई किसिमको बनायौँ। अब सुन्नुहोस् है, कुरा भनेको अब सुरु हुन्छ। सर यो फिगर यस्तो बन्यो किन हो, मेन प्रश्न यहीँनिर लुकेको हो, किन यस्तो यो बन्यो भन्न खोजेको। अब सुन्नुहोस् त है, हामीले स्थलीयको कुरा गऱ्यौँ हो, तपाईँले मजाले भन्नुहोस् कि स्थलीयमा स्थलीयमा यो उत्पादक को हुन्छ ल भनौँ त है, थाहा छ भने यो स्थलीयमा उत्पादक अथवा जता पनि उत्पादक कसलाई भन्छौँ त, चाहे स्थलमा होस् चाहे जलीयमा होस्, दुईटैमा हामीले उत्पादक कसलाई भन्छौँ? जसले आफ्नो खाना आफै बनाउँछ। अथवा यसमा हामीले के राख्न सक्छौँ त, जस्तै वनस्पतिहरू राख्न सक्यौँ। के त? वनस्पति है। ल के राख्न सक्यौँ त? वनस्पतिहरू। ल ल वनस्पति मैले राखिदिएँ है। हो, यहाँ वनस्पति के भयो त? उत्पादक भयो है। ठिक छ, एकदमै प्लान्ट भन्नुभयो होइन। अब यो वनस्पतिलाई खाने को होला होइन, जो पनि हुन सक्छ है। यो डाइरेक्ट वनस्पतिलाई मैले खाने भनेको जस्तै कि अब ल के भनिदिएँ, ल बाख्रा भनिदिएँ उदाहरणको लागि है। के मैले भनिदिएँ त? बाख्रा भनेर भनिदिएँ है, जे पनि राख्न मिल्छ है। अथवा वनस्पतिलाई खाने को त? किरा फटेङ्ग्रा है। वनस्पतिलाई खाने को त? तपाईँले यसलाई बुझ्नको लागि एउटा अझ फिगर छ, म त्यो फिगर पनि तपाईँलाई सो गर्छु है। अझ यो कसरी हुन्छ यसलाई पहिला बुझौँ, त्यसपछि म एउटा फिगरबाट हेर्नुहोस्। सबैभन्दा बढी भनेको उत्पादक हुन्छ, त्यो उत्पादक कहाँ हो त? है बेसमा भयो। त्यसपछि उत्पादकभन्दा अलिकति कम भनेको प्रथम उपभोक्ता हुन्छ, प्रथम उपभोक्तालाई खाने जुन द्वितीय उपभोक्ता त्यो अझ कम हुन्छ, र त्यस्तै भनेको द्वितीयभन्दा पनि तृतीय के हुन्छ त? कम हुन्छ भन्न खोजेको यसले त्यो भन्नु है। हो, कुनको आधारमा त? पिण्डको आधारमा। यहाँ यो पिण्ड पनि बुझिराख्नुहोस् है, जीव त भइहाल्यो, पिण्ड, पिण्ड भनेको के हो भने तपाईँ कति केजीको त है, तपाईँ 60 केजीको 70 केजीको त्यही नै हो है, पिण्ड हो, त्यसको आधारमा भन्न खोजेको है। ल अब हेरौँ, त्यसो हो भने सबैभन्दा बढी भनेको वनस्पतिको पिण्ड हुन्छ यहाँ स्थलीयमा, त्यसपछि त्यसलाई खाने प्रथम उपभोक्ता अब हो भने त्यसको अलिकति कम हुन्छ, त्यस्तै त्योभन्दा कम द्वितीयको हुन्छ, त्योभन्दा कम तृतीयको हुन्छ है। ल यो भयो। अब यतातिर आउनुहोस्, यतातिर आउनुहोस् त है। यतातिर आउँदाखेरि हामीले के हेऱ्यौँ भने जलीयमा त सबैभन्दा कम भनेको उत्पादक हो। यो उत्पादकमा तपाईँले के राख्न सक्नुहुन्छ भने त्यो जलीय भनेको अब समुद्र महासागर हो, त्यहाँनिर पाइने जुन लेउहरू छ त्यो एकदमै कम हुन्छ के हो। र त्यसलाई खाने भनेको कुनै कुनै माछा, कुनै माछा लेउ मात्र खान्छ, मतलब शाकाहारी जस्तो भयो के है। तपाईँले भन्नुहुन्छ फेरि माछा पनि शाकाहारी हुन्छ हो, साना साना जुन माछा हुन्छ जसले काई लेउहरू मात्र खान्छ है। त यहाँ तपाईँले के राख्नुभयो होइन, लेउहरू राख्नुभयो। त्यसलाई खाने भनेको कुनै मानौ कुनै माछा हो, त्यो शाकाहारी हो होइन, त्यो भनेको प्रथम उपभोक्तामा पर्यो है। त्यो माछालाई फेरि खाने अलिकति कोही ठुला जस्तै सार्क माछाहरू भयो होइन, त्यो भनेको द्वितीय उपभोक्तामा पर्यो। तर सबैभन्दा माथि भनेको तृतीय उपभोक्तामा तपाईँको व्हेल माछा पर्यो। के त? व्हेल माछा हो। त्यो व्हेल माछाले त यी माछाहरूलाई पनि के गर्छ त? खाइदिन्छ नि हो। तर यहाँ राम्ररी हेर्नुहोस् है, कुरा के को हो? पिण्डको हो। कुरा के को हो त? पिण्डको। पिण्डको कुरा गर्दाखेरि है यसको भनेको यहाँ काइलो भन्नुभयो त्यो के हुन्छ? थोरै हुन्छ है। अथवा त्यसको पिण्डको हिसाबले हेर्नुभयो भने त्यो वेटमा धेरै हुन्छ त? हुँदैन नि है, वेटमा धेरै हुँदैन है। त्यसकारण यहाँ होइन यसरी उल्टो देखिएको हो, किनभने यो कम पाइन्छ भन्न खोजेको, त्यसको मास भनेको पिण्ड भनेको कम हुन्छ भन्न खोजेको। त्यस्तै त्योभन्दा अब त्यसलाई खाने भनेको कुनै शाकाहारी माछा होइन, त्यसको अलिकति पिण्ड के हुन्छ? अलि ठुलो हुन्छ। र त्यसलाई खाने सार्क माछाहरू भनौँ त्यो भनेको अलि ठुलो हुन्छ। तर व्हेल माछा भनेको त एकदमै धेरै ठुलो हुन्छ नि हो। त्यो हिसाबले चाहिँ यसको पिरामिड होइन यसरी बनेको हो। अब यो प्रश्न कसरी सोध्छ यति मात्र बुझौ है। पहिला एकचोटि म यसको फिगर देखाउँछु है। म तपाईँलाई फिगर देखाउँछु एकैछिन। ल है, ल हेर्नुहोस् त एकचोटि पहिला यो फिगरलाई पनि हामी हेरौँ है। ल यहाँ हेरौँ, अहिले हामीसँग भएको कुरालाई मैले छोपेँ। यहाँ हेर्नुहोस्, तपाईँहरूलाई अझ एकदमै मजाले बुझ्नु छ भने म ठुलो गरी होइन एउटै पढाउँ तर बुझौँ। ल अब भन्नुहोस्, मजाले देखिरहेछ है। ल है, यहाँ हेर्नुहोस्, यसलाई पिरामिड अफ बायोमास पनि भन्छ। जीव पिण्ड पिरामिडलाई के भन्छ त? पिरामिड अफ बायोमास भन्छ है। केही कमेन्ट छ यसो तल आएको भने हेरौँ है। ल अब हेर्नुहोस् त, मैले ठ्याक्कै बनाएको फिगर यस्तै थियो नि, मैले बुझाउँदा पनि तपाईँले त्यही नै भनिरहेको थिएँ। यहाँ हेर्नुहोस् त, सबभन्दा तल के दिएको छ भने होइन प्रोड्युसर दिएको छ होइन, यसको केजी भनेको धेरै हुन्छ, यो धेरै मासमा हुन्छ भन्न खोजेको। जस्तै यहाँ प्लान्ट सबैभन्दा तल प्लान्ट दियो, अनि त्यो प्लान्ट भनेको है त्यो प्लान्टहरू के हुन्छ त होइन धेरै मासमा हुन्छ, प्रोड्युसर भनेको यहाँ धेरै हुन्छ है। त्यस्तै यसको पिण्ड धेरै हुन्छ भन्न खोजेको, यसको वेट धेरै हुँदैन, यति यति होइन ठुला ठुला अग्ला अग्ला रुखहरू छ होइन, त्यो धेरै हुन्छ भन्न खोजेको स्थलमा। त्यसपछि त्यसलाई खाने भनेको यहाँनिर मजाले होइन उदाहरण सहित दिएको हेर्नुहोस् त, यहाँ के के दिएको छ त, हरिण छ अनि के छ त खरायो छ हो। यसको भन्दा यसको पिण्ड के हुन्छ त अलिकति कम हुन्छ। यो त धेरै गहिराइमा पढियो है सर, एकदमै हो, एकदमै पढ्नु नै छ भने गहिराइमा पढौ। तपाईँले होइन सर एकदमै सर्टकटमा जानुहुन्छ भन्नुभयो भने अब त्यही हो, सबै साथीहरूको लागि अलिकति गाह्रो हुनसक्छ एकदम है। सर स्क्रिनसट गर्न मिल्छ कि मिल्छ? मिल्छ, एकदमै मिल्छ। यो स्क्रिनसट गर्नुहोस् ल है, ल स्क्रिनसट गर्नुहोस् अनि यसरी सरस्वती हेरौँ, धेरै गाह्रो यो छैन है। पिडिएफ कहिले आउँछ? मैले हिजोको पिडिएफ पठाइसकेँ, आजको पिडिएफ म फेरि पनि होइन क्लास सकिसकेपछि पठाइदिन्छु है। ल यहाँ हेर्नुहोस् त, मजाले मैले वनस्पति भनेको थिएँ, यहाँ वनस्पति हेर्नुहोस्, यसको मास के हुन्छ त होइन धेरै हुन्छ, यसको पिण्ड भनेको धेरै हुन्छ। तर यो वनस्पतिलाई खाने जुन यहाँनिर मानव हरिण र यहाँ होइन खरायोहरू दिएको छ होइन, त्यो भनेको यसको भन्दा कम हुन्छ नि, अथवा यसको पिण्ड कम हुन्छ। अब यसलाई पनि खाने भनेको अब तपाईँले बाँसोहरू राखिदिनुहोस् होइन है, हो त्योहरू के हो त यसको भन्दा कम हुन्छ। तर त्यसलाई पनि खाने भनेको होइन लाइनको सङ्ख्या कम छैन र है। आएन के आएन भन्नुभयो है, हो यसरी हेर्नुहोस्। अब यो त बुझ्नुभयो, मजाले हेर्नुभयो, यसले यसलाई खान्छ, यसले यसलाई खान्छ, यसले यसलाई खान्छ, त्यो सबै तपाईँहरूलाई थाहै छ है। यहाँ मजाले यहाँ होइन यहाँ केजी पनि दिएको छ, मानौ यो 1000 केजी हो भने यो 100 केजीको तुलनामा मात्र हुन्छ हो। र यो स्थानान्तर पनि होइन लगभग लगभग 10% हिसाबले हुन्छ भन्न खोजेको। यो केजी सेजीको केही काम होइन है, यो केजी सोध्दैन यो। सर लाइट गएको थियो हो र, त लाइट गएको थियो त अब म के गरौँ, विश्वको भूगोल, ए अँ विश्वको भूगोलको नोट गएको छैन, त्यो म पठाउँछु है, लगभग आजै पठाउँछु, भोलिसम्म तपाईँले पाउनुहुन्छ। मैले भनेको कुरा म गर्छु है। विश्वको भूगोलको नोट अलिकति त्यहाँ बाँकी थियो है, त्यो आज जान्छ, त्यो पनि भोलि पाउनुहुन्छ। अब हेरौँ यतातिर जाउँ है। ल अब यो ठ्याक्कै उल्टो छ कि छैन हेर्नुहोस् त है। यो भनेको के हो त स्थलीय है, यो के हो त स्थलीय है, यसलाई इक्वेटिक होइन इकोसिस्टम पनि भन्छौँ। हेरौँ त यहाँ यसमा प्रोड्युसर भनेको यहाँ काई लेउहरू भनेको एकदमै कम मात्रामा पाइन्छ है। यहाँ हेर्नु त, जस्तै कि यसको पिण्ड भनेको 4 ग्राम प्रति मिटर स्क्वायर मात्र दिएको छ, तर त्योभन्दा अलिक ठुलो भनेको यी मानौ कि तपाईँको हर्बिभोरस अथवा तपाईँले यसलाई हामीले शाकाहारी यो तल उत्पादकलाई खानेहरू हेर्नुहोस् होइन अलिकति बढी हुन्छ, तर सबैभन्दा माथि हेर्नुहोस् त व्हेल माछा, यसको पिण्ड के छ धेरै छ हो। प्रश्न यहाँ धेरै केही सोध्दैन, एकदमै सजिलो फेरि प्रश्न सोध्छ, यति मात्र हो। ल अब त्यसो भए भन्नुहोस् 3 स्टेप मात्रै रहेछ हो, हो है ठिक छ। यो 3 स्टेप जस्तै माछाको कुरा हो, यो 3 स्टेप पनि हुन सक्छ, तपाईँले यसरी बुझ्दा पनि भयो। जस्तै हेर्नु यहाँ भने काइलेउ भयो, यो आफैले बुझ्ने हो के। यहाँ भने काइलेउ माने राख्नुहोस्, त्यो काइलेउलाई खाने भनेको साना साना माछा हुन्छ है, एकदमै साना साना अन्य जीवहरू पनि भन्नुहोस् न, माछा मात्र नभनेर त्यो काइलाई खाने कुनै अन्य जीवहरू पनि राख्नुहोस् है, त्यो साना साना किराहरू है, ठिक छ। यहाँ तपाईँले कुनै किरालाई राखिदिनुहोस्, त्यो किरालाई खाने भनेको कुनै अलिकति ठुलो माछा राखिदिनुहोस् है, अथवा सार्क जस्तो माछाहरू, तर त्यो माछालाई पनि खाइदिने भनेको को हो त अन्तिममा व्हेल माछा। स्टेप बन्यो होइन, स्टेप बनाउन केही छैन कि, यो त बुझ्नको लागि मात्र। तर यहाँ हेर्नुहोस् त है, यसको जुन मास छ है त्यो भनेको अथवा पिण्ड छ होइन, यो व्हेल माछा एक त धेरै पनि छ समुद्रमा, र अर्को भनेको यसको ऊ पनि के छ त होइन पिण्ड पनि के छ धेरै छ हो, त्यो हिसाबले यो माथि गएको हो। सेम यति हो बुझ्नुपर्ने। अब आउनुहोस् प्रश्न मात्र के सोध्छ है, बुझ्न चाहिँ धेरै बुझ्यौँ तर प्रश्न यसबाट धेरै सोध्दैन, एकदमै सजिलो प्रश्न सोध्छ, यसलाई मैले है कट गरेँ है। ल हेरौँ अब सुन्नुहोस्, यहाँबाट प्रश्न अब के सोध्छ त तपाईँलाई लाग्यो होला हो। प्रश्न के सोध्छ भने एकदमै सटिक प्रश्न सोध्छ। के सोध्छ? जीव पिरामिडमा है अथवा जीव पिरामिड है को अथवा जीव पिरामिड अन्तर्गत होइन स्थलीय पिरामिड कस्तो हुन्छ, उल्टो कि सुल्टो, यति हो यहाँबाट सोध्ने, उल्टो सुल्टो बाहेक यहाँ केही सोध्दैन है। एउटा प्रश्न ल भनौँ त, जीव पिरामिड अन्तर्गत होइन स्थलीय भनेको कस्तो हो, उल्टो कि सुल्टो, यति हो सोध्ने है। यो भनेको के भयो, सुल्टो भयो भने यो भनेको उल्टो हो, जलीय भनेको के हुन्छ त उल्टो हुन्छ। यो किन हुन्छ ती सबै कुरा मैले तपाईँहरूलाई क्लियर गरिदिएँ, यति हो यहाँबाट बुझ्नुपर्ने है। अब हामी अर्को नेक्स्टमा जाउँ है, ठिक छ। ल अब हामी नेक्स्टमा जान्छौँ, यहाँबाट धेरै प्रश्न सोध्ने छैन। अब आयो जीव सङ्ख्याको पिरामिड है। ल अर्को लेखौँ 2 नम्बरको, जीव सङ्ख्याको पिरामिड, जीव सङ्ख्याको पिरामिड भनेर है, जीव सङ्ख्याको पिरामिड अथवा यसलाई हामीले pyramid of number of living things पनि भन्छौँ है। नम्बर सङ्ख्या, यहाँ सङ्ख्या आइसकेपछि यहाँ नम्बर बुझ्नुहोस् के त होइन, pyramid of numbers of living things भनेर पनि तपाईँहरूले बुझ्दा हुन्छ। यति हो है, ठिक छ। अब नम्बरको हिसाबले हामीले हेर्ने हो है, नम्बरको हिसाबले त झन् सजिलो हो। एकछिन है, नम्बरको हिसाबले र 3 पनि यसैमा सक्नुपर्छ है। 3 पनि हामीले जुन हाम्रो ऊर्जा छ होइन, त्यो पनि यसैमा सक्दाखेरि राम्रो है। ऊर्जा वा शक्तिको पिरामिड, किनभने यो दुइटै भनेको एउटै जस्तो हुन्छ है। ऊर्जा वा शक्तिको पिरामिड अथवा शक्ति पिरामिड है, यो दुइटै भनेको कस्तो हुन्छ भने यो दुइटै हिसाबमा है, अथवा स्थल अथवा जलीय दुइटै हिसाबमा यो पनि के हुन्छ त, यो सुल्टो हुन्छ। त्यही भएर मैले एउटामा बनाउन खोजेको है, हेर्नुहोस् है। ल अब यसको फेरि होइन सर्टकट फिगर बनाऊँ अनि त्यसपछि यसलाई पनि बुझौँ है। ल ल यति हो। यसमा मैले सर्टकट फिगर अलिकति बनाएँ है। ल सर्टकट फिगर बनाएँ किनभने यहाँ बुझ्नु छ मात्र है, प्रश्न चाहिँ धेरै आउँदैन तर बुझ्न अलिकति भिडियो कसरी हेर्ने होला है। अब भिडियो त हेर्न मिलिहाल्छ, मजाले मिलिरहेछ त भिडियो हेरेर है। ल अब मैले के भने एउटैमा मैले बुझाउन खोजिरहेको छु है, जीव सङ्ख्याको पिरामिड है र अर्को भनेको ऊर्जा वा शक्ति पिरामिड भनेर भन्छौँ हामीले। यसमा लगभग लगभग दुइटै एउटै किसिमको हुन्छ भन्न खोजेको। पहिला तपाईँले के गर्नुहोस्, जीव सङ्ख्यालाई हेरौँ, सङ्ख्याको आधारमा भन्न खोजेको है। नामै त के हो त, सङ्ख्याको आधारमा। अब भन्नुहोस् त पहिलोमा म आएँ, सबभन्दा तल यसो के राख्नुहोस् तपाईँले, उत्पादक, के त उत्पादक। अब हेर्नुहोस् त तपाईँले उत्पादकमा तपाईँले घाँसहरू लिन सक्नुहुन्छ, वनस्पति लिन सक्नुहुन्छ, त्यसको सङ्ख्या भनेको एकदमै धेरै हुन्छ नि, हो कि होइन? हो, धेरै हुन्छ। घाँस वनस्पति यिनीहरूको सङ्ख्याको हिसाबले गन्ती गर्दाखेरि यी धेरै हुन्छ, त्यही भएर यो तल हो है, नभए यो माथि पनि जान सक्थ्यो। यदि यही चिज माथि गयो भने के हुन्छ त, यो उल्टो बनिदिन्छ है। ल त्यसो भए उत्पादक। त्यस्तै अब तपाईँले के राख्नुहोस् यसलाई होइन, प्रथम उपभोक्ता है, प्रथम उपभोक्ता, उत्पादकलाई खाने प्रथम उपभोक्ता होइन, ठिक छ। र प्रथम उपभोक्ता अथवा उत्पादक खाने को त द्वितीय उपभोक्ता है, द्वितीय उपभोक्ता त्यस्तै है। र द्वितीय उपभोक्तालाई पनि खाने को त तृतीय उपभोक्ता। ल म अब उदाहरण दिएर भन्छु है, यहाँ सङ्ख्याको हिसाबले हो है, सङ्ख्याको हिसाबले पक्कै पनि के हुन्छ त उत्पादक बढी हुन्छ। उत्पादक भनेको होइन जुन हरिया वनस्पतिहरू हुन्छ त्यो भनेको धेरै मात्रामा हुन्छ, त्यसलाई खाने। अघिवाला पनि तपाईँले फिगर हेर्नुभयो भने पनि हुन्छ, सबभन्दा तल भनेको कुनै घाँसहरू थियो होइन अथवा हरिया वनस्पति थियो हो, त्यसलाई खाने प्रथम उपभोक्तामा को थियो त? प्रथम उपभोक्तामा तपाईँले मानौँ न हरिणलाई लिनुहोस् है, हरिण अथवा खरायोलाई लिनुहोस् होइन हो, अथवा खरायोलाई लिनुहोस् है, त्यसलाई प्रथम उपभोक्ता लिनुभयो भने उत्पादकभन्दा त्यसको सङ्ख्या कम हुन्छ कि हुँदैन? त्यति हो, ऱ्याबिट है, ठिक। तपाईँले ऱ्याबिटलाई लिनुभयो, तर ऱ्याबिटभन्दा पनि द्वितीय उपभोक्ता भनेको अब ब्वाँसोहरूलाई लिनुहोस् है, मैले उदाहरणको लागि मात्र हो त्यो द्वितीय उपभोक्ता, तर द्वितीय उपभोक्तालाई पनि खाने तृतीय उपभोक्तामा तपाईँले सिंहलाई नै लिनुहोस् न त, लाइनलाई ल है, लाइन है, त्यो भनेको सङ्ख्याको हिसाबले त लाइन भनेको अझ कम हुने हो। त्यसकारण यहाँ राम्ररी हेर्नुहोस् है, यो होइन कस्तो हुन्छ भने यो सुल्टो हुन्छ, यति हो, सुल्टो वा यो ठाडो हुन्छ। जीव सङ्ख्याको पिरामिड अब यसलाई कसरी बुझ्नुहोस् भने यो स्थलीय र जलीय दुइटैमा के हुन्छ, एउटै हुन्छ है। सेम त्यही कुरा हो, तपाईँले त्यही कुरा तपाईँले उतातिर पनि जानुहोस् त, के भन्छ ल समुद्रतिर जाउँ, स्थलतिर जाउँ, समुद्रमा के हुन्छ, काइलेउको सङ्ख्याको हिसाबले सङ्ख्या धेरै हुन्छ होइन, त्यसलाई खाने भनेको अरू कुनै होइन, के भन्छ भने अब माछा भयो भने अथवा के भन्छ शाकाहारी माछा भनौँ न, जसले काइलेउ मात्र खान्छ हो, त्यसको सङ्ख्या के हुन्छ त, त्यसको सङ्ख्या कम हुन्छ। फेरि त्यसलाई खाने भनेको कुनै अब स्टार फिस मैले भने है, त्यो स्टार फिस के हुन्छ त्योभन्दा कम हुन्छ, तर त्यसलाई पनि खाने भनेको व्हेल माछा हो, सङ्ख्याको हिसाबले त्यो के हुन्छ त, सङ्ख्याको हिसाबले, पिण्डको हिसाबले होइन है, सङ्ख्याको हिसाबले त्यो पनि कम हुन्छ। त्यसकारण प्रश्न अब अर्को के आउँछ तपाईँले यहाँबाट भने ल भन्नुहोस् त, जीव सङ्ख्याको आधारमा है, यहाँ हेर्नुहोस् है, जीव सङ्ख्याको आधारमा है, स्थलीय होस् वा जलीय दुईटैमा पिरामिड कस्तो हुन्छ, सुल्टो वा उल्टो? यति हो प्रश्न भन्ने। ल भन्नुहोस्, जीव सङ्ख्याको आधारमा स्थलीय वा जलीय पिरामिड कस्तो हुन्छ हैन, सुल्टो वा उल्टो? यति हो। ल भनौँ न, सुल्टो। यति हो बुझ्नुपर्ने है, बुझ्नुपर्ने कुरा नै यति हो। सक्यो है, यो सक्यो। मैले दुईटै आधारले भने, स्थलीय हिसाबले पनि तपाईँलाई बुझाएँ, जलीय हिसाबले पनि बुझाएँ, एक एक इक्जाम्पल दिएर नाम भनेर बुझाएँ। योभन्दा धेरै अब बुझाउने के हो भन्न खोजेको, यो दुईटैमा एउटै हुन्छ। यति मात्र तपाईँले बुझ्दा, यति बुझिदिनु भयो भने धेरै हो है। ल अब म एउटा इनर्जी पिरामिड तपाईँहरूलाई देखाउँछु है, इनर्जी पिरामिडको हैन फिगरमा देखाउँछु है। ल एकछिन, यो त बुझ्नुभयो, त्यसकारण यसको फिगर ल्याउनु परेन। अब म ऊर्जाको अलिकति देखाउँछु है, ऊर्जाको। ल ए ल कहाँ छ ऊर्जा? यहाँ ऊर्जा पिरामिडको, ओहो ऊर्जा पिरामिड आएको छैन है, एकैछिन। ए तपाईँलाई देखाउन होइन, एकैछिनमा बुझिहाल्नुहुन्छ। ल यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त है, त्यसलाई मैले बुझाउन हेर्नुहोस् इनर्जी पिरामिड है, ठिक छ है। के भन्नुभयो सर, स्थलीय र जीवपिण्ड हो कि भन्न खोज्नुभएको है? होइन, मैले के भने होइन, स्थलीय र जलीय भन्न खोजेको है, योभन्दा अगाडिको त्यो दुइटैमा सुल्टो हुन्छ भनेर बुझ्नुहोस्, त्यति हो। अब आउनुहोस् त इनर्जी पिरामिड हो। इनर्जी पिरामिड पनि कस्तो हुन्छ तपाईँले धेरै केही सोध्दैन के, इनर्जी पिरामिड कस्तो हुन्छ, उल्टो वा सुल्टो भने यसलाई पनि तपाईँले के भन्नुहोला, सुल्टो भन्नुहोला, यति हो। यहाँ हेरौँ, ल हेर्नुहोस् त, जस्तै उदाहरणको लागि अब नामै के हो, इनर्जी पिरामिड। जस्तै सूर्यको प्रकाशबाट इनर्जी आउँदाखेरि, ल भन्नुहोस् त, इनर्जी आउँदाखेरि सबैभन्दा बढी यसमा कसले लिएको हो? उपभोक्ताले लियो कि के भन्छ उत्पादकले लियो कि प्रथम उपभोक्ताले कि द्वितीयले कि तृतीयले? हेर्नुहोस् सबभन्दा बढी कसले लिन्छ? प्लान्टहरूले लिन्छ नि हो। यहाँ हेर्नुहोस् त मजाले तपाईँले सूर्य यता छ, यता यसरी होइन, प्लान्ट हो। यसले के गर्छ त, यो सूर्यबाट आउने जुन प्रकाश छ अथवा इनर्जी छ सबभन्दा बढी भनेको यी प्लान्टहरूले लिन्छ है। हेर्नुहोस् त है, प्राइमरी प्रोड्युसर प्लान्ट होइन। अनि त्यसपछि यो कति कति प्रतिशतले स्थानान्तर हुन्छ, यो प्रश्न सोध्न सक्छ है, 10-10% मात्र। जस्तै यो 100% हो भने नि, जस्तै 100% प्लान्टले लियो भने यसको स्थानान्तर भनेको माथि 100को 10% कति, 10 हो। त्यो 10% मात्र लिन सक्छ। यहाँ हेर्नु त ग्रास हपर भनेर यहाँ किरा फट्याङ्ग्रा दिएको छ होइन, फट्याङ्ग्राहरू हो, ठिक छ। अब यसको पनि यो 10को 10% भनेको जम्मा 1% हुन्छ है। यो कति प्रतिशतले स्थानान्तर हुन्छ यो लेख्नु होला है, 10%ले है, 10 होइन, 100 10, यी सबै भनेको 10-10%ले स्थानान्तर मात्र हुने हो है। यसरी ऊर्जा भनेको 10-10%ले के हुन्छ, स्थानान्तर हुन्छ। अब सुन्नुहोस्, सबभन्दा बढी कसले लियो होइन, उत्पादकले, त्यसपछि त्योभन्दा कम प्रथम उपभोक्ता, त्योभन्दा कम द्वितीय उपभोक्ता। यहाँ हेर्नुहोस् त, यो किरा फट्याङ्ग्रालाई अथवा है फट्याङ्ग्रालाई खानेको हो त होइन, भ्यागुता हो, त्यसले यसको भन्दा कम इनर्जी लिन्छ र त्यसको भन्दा पनि कम इनर्जी भनेको जस्तै अब सर्पले कसलाई खाइदिन्छ त, मानव भ्यागुतोलाई खायो भने यो तृतीयमा पर्यो हो, त्यो हिसाबले हेर्नुहोस् यसले अझ कम लिन्छ हो। त्यसकारण यो कस्तो बन्छ यो भने, यो कस्तो बन्छ त, सुल्टो बन्छ। यति हो बुझ्नुपर्ने, यो कस्तो बन्छ, सुल्टो बन्छ है, अरू केही छैन है। ल सकियो। यसमा पनि तपाईँले है यहाँ लेख्नु सुल्टो, यसमा सोध्ने भनेको सुल्टो वा उल्टो सोध्छ के, अरू केही सोध्दैन। ल यति हो, सकियो। अब हामी अर्को नेक्स्टमा जान्छौँ है। हो भनिसकेपछि त उल्टो एउटा मात्र आयो त, हो त त्यही सोध्छ जुन एउटा उल्टो आएको हो नि सर है। है के भन्नुभयो फेरि? ए च्याउको यी त यी सबैलाई डिकम्पोजर हो न त, हो यो सबै भनेको त्यो त डिकम्पोजर हो, भन्न खोजेको विच्छेदक हो नि त। यी सबैलाई अन्तिममा माटोमा मिलाउने काम त यसैले त गर्छ नि होइन। यो भनेको छुट्टै कुरा हो के, यो भनेको छुट्टै कुरा हो। हामीले हिजै पढ्यो नि त डिकम्पोजर भनेर अथवा विच्छेदक भनेर। यो भनेको विच्छेदक हो। यसले त यी हेर्नुहोस् न, यसलाई पनि विच्छेदक गरिरहेको छ, यसलाई, यी सबैलाई विच्छेदक, यी सबै मऱ्यो भने सबैलाई के गर्छ त कुहाएर अन्तिममा होइन माटोमा बनाउने हो है, माटोमा मिलाइदिने हो। र त्यसपछि फेरि यसबाट आएका जुन मलबाट होइन, अथवा यसबाट आएका जुन मलले ऊर्जा लिएर फेरि यसैले लिन्छ, प्लान्ट आउँछ, फेरि त्यो प्लान्टले कसलाई होइन प्रथम उपभोक्ता, द्वितीय, तृतीय गर्दै यसरी चक्र मैले हिजो एउटा पढाएको थिएँ नि, एउटा चक्र पढाएको थिएँ, त्यति हो है। अगाडि जाउँ, हो अगाडि जाउँ है। यहाँ मैले त्यही भएर भने प्रश्न यहाँबाट धेरै सोध्दैन, तर है बुझ्नलाई अलिकति तपाईँलाई सुरुमा अलिकति गाह्रो भएको होला, त्यति हो है। ल त्यसो भए यसमा मैले धेरै त केही लेखिनँ होइन। यहाँनिर तपाईँले यसलाई कसरी बुझ्नुहोस् भने म सर्टकटमा मात्र लेख्छु है। यहाँ तपाईँले त्यस्तै के लेख्नुहोस् त, उत्पादक है, उत्पादक है, अनि यो भनेको प्रथम उपभोक्ता, प्रथम उपभोक्ता, उता त बुझिहाल्नु भयो नि, यही कुरा लेख्ने हो है। यो द्वितीय उपभोक्ता, अर्को लास्टवाला तृतीय उपभोक्ता है, तृतीय उपभोक्ता। यो भनेको यसरी हामीले पिरामिड बनायो। बस कुरा के हो भने यो उल्टो कि सुल्टो हुन्छ भने यो पनि सुल्टो हुन्छ है, त्यति हो कुरा, सुल्टो वा ठाडो है। ल त्यसो भए ल भन्नुहोस् त उल्टो एउटा मात्र कुन थियो? लास्टमा एमसिक्यू गराउनुहुन्छ हो, लास्टमा एमसिक्यू गराउने समय तपाईँहरूले दिनु पर्यो, समय हाम्रो धेरै सकिसक्यो होइन। अब हामी कतातिर जान्छौँ त है, यो सक्यो हो, एउटा मात्र तपाईँले ठिक भन्नुभयो, एउटा होइन उल्टोमा एउटा मात्र के थियो, जलीय पिरामिड थियो हो, त्यसबाहेक केही होइन। यति त हो बुझ्नु पर्यो, बाँकी सबै सुल्टै हो त झन् सजिलै भयो होइन। ल अब अगाडि बढे है। अब हामी के गर्छौँ त, यो सकिसक्यो, अब दिगो विकास सुरु गर्छौँ है, दिगो विकास है। ल दिगो विकास सुरु गर्छौँ है, र अन्तिममा त्यसपछि होइन एमसिक्यू गर्ने दिगो विकास है, ठिक छ, सस्टेनेबल है डेभलपमेन्ट भन्छ है। ल है सस्टेनेबल डेभलपमेन्ट है, यो एकदमै भिभिआई छ। यसको जुन 17वटा लक्ष्य छ नि अहिले याद गर्नुपर्छ, यी याद गर्नुपर्छ र याद गर्ने तरिका पनि मसँग छ होइन, आजबाट कसैले पनि बिर्सिनुहुन्न, त्यो हिसाबले जानुपर्छ भन्न खोजेको है। अब दिगो विकास भनेको के हो, यसको परिभाषाहरू तपाईँले कहिले पनि सोध्दैन, बस कुरा बुझ्नुहोस्। दिगो विकास भनेको के हो भने जुन टिकाउ विकास हुन्छ नि होइन, अथवा दिगोसम्म टिक्ने विकासलाई नै हामी के भन्छौँ, दिगो विकास भनेर भन्छौँ है। अथवा कस्तो हो भने तपाईँले विकासका कामहरू गर्दाखेरि होइन, दिगो विकास कस्तो हो भने विकासको काम गर्दाखेरि यो मानव र प्रकृति बिचको अन्तर सम्बन्धलाई जोड्ने अथवा त्यसलाई फलदायी हुने गरी, सकारात्मक हुने गरी है, सकारात्मक हुने गरी मात्र गर्नुपर्छ। यो होइन कि तपाईँले विकासको नाममा हामीले वन जङ्गललाई पनि नाच्नु हुँदैन, त्यसलाई पनि हेरेर मध्यनजर गरेर मात्र गर्नुपर्छ, त्यस्तो कुरा भन्न खोजेको, अरू केही होइन है। ल दिगो विकास भइहाल्यो। अब यसबाट सोध्ने प्रश्न हामीसँग के के हो है, त्यतातिर हामीले जान्छौँ। ल है, पहिलो कुरा के बुझ्नुहोस् भने दिगो विकासको मेन भनेको पिलर होइन, अथवा आधार स्तम्भ पाँचवटा हो है। दिगो विकासका होइन आधार स्तम्भ, आधार स्तम्भ भनेर है, अथवा पिलर भनेर पनि तपाईँले बुझ्दा हुन्छ है। आधार स्तम्भ के के हो त, कतिवटा हो भन्न खोजेको हो है, जम्मा पाँचवटा है। यसलाई हामीले जम्मा पाँचवटा हो, पाँचवटा, यसलाई हामीले 5P भनेर पनि भन्छौँ, 5P है। ल दिगो विकासको आधार स्तम्भ कतिवटा हो, पाँचवटा, जसलाई हामीले के भन्छौँ त 5P भनेर भन्छौँ है। अब यो 5P मा के के आउँछ त है, 5P मा के के आउँछ होइन, लेखौँ है। नम्बर 1, P बाट हामीले सबभन्दा पहिला के राख्नु पर्यो भने पृथ्वी हामीलाई चाहियो है। ए पृथ्वी नलेखौँ, पहिला प्लानेट लेखौँ, नेपालीमा अब तपाईँलाई दुइटै लेखिदिन्छु है। ल होइन, दुइटै लेखौँ, तपाईँलाई बुझ्न अलिकति सजिलो हुन्छ भनेर है। ल प्लानेट भनेर है। ल त्यसपछि है अर्को 2 नम्बरमा के छ भने अर्को पीबाट आउनु भनेको पिपल है। ल पिपल है भनेको मानिस। ल त्यस्तै अर्को छ हामीसँग 3 नम्बरमा कुन राखौँ भने शान्तिलाई राखौँ है। ल पिस, पिस है। मानिसलाई के पनि चाहिन्छ, शान्ति पनि चाहिन्छ नि त होइन, शान्ति है। तर है त्यो शान्ति यत्तिकै आउँदैन है। शान्ति जब आयो भने हाम्रो तपाईँको उसमा शान्ति आयो भने त्यसपछि हाम्रो तपाईँको के हुन्छ, बिस्तारै बिस्तारै होइन समृद्धि पनि हुन जान्छ, जसलाई हामीले होइन प्रोस्पेरिटी भनेर भन्छौँ। हो, यसलाई हामीले के भन्ने हो त, समृद्धि है, समृद्धि है। ल, र त्यसपछि समृद्धि पनि भइसकेपछि त्यसपछि हामीसँग आउने हो के त अन्तिममा। तर यो समृद्धि आउनको लागि पनि हैन कसैलाई कसैलाई जोस एक आपसमा साझेदारी गर्नु पर्यो। यो मैले बुझाउनलाई मात्र भनेको है यसरी है। त्यसलाई हामीले के भन्छौँ त पार्टनरसिप भनेर है। पार्टनरसिप भनेको साझेदारी। अब यो नेपालीमा त खासै चाहिएको यो चाहिँ होइन है, तै पनि राख्नुभयो ठिकै छ है। ल, साझेदारी है, यति हो। 5P भनेर यो सोधेको, 5P अन्तर्गत के पर्दैन भनेर यति सोध्छ, तपाईँले मजाले हेर्नुहोस् होइन। प्लानेट, पिपल, पिस होइन है, प्रोस्पेरिटी र अन्तिममा पार्टनरसिप भनेर यति हो है। ल, अब त्यसपछि हामी के लेख्छौँ भने अब दिगो विकास सम्बन्धका प्रश्नहरू सबै यहाँ हिट गर्ने हो है। ल, दिगो विकास भनेर त भन्नुभयो, 5P पनि मजाले आयो होइन। अब यसको आधार वर्ष कुन हो भनेर अब सुरु गर्नु पर्यो है, सोध्ने प्रश्नको हिसाबले। ल ल, तपाईँलाई थाहा छ यसको आधार वर्ष कुन हो है? थाहा छ? अब तपाईँले यदि थाहा छ भने त्यो साथीहरूले यसो मेमोराइज गर्दै होइन अगाडि बढ्नुभयो भने ठिक हुन्छ। यसको आधार वर्ष भनेको 2015 हो, अथवा 2015 भन्दा पनि बुझ्नुभयो नि सन् है, कि सन् पनि लेख्नुपर्छ। ल, सन् 2015 यो भनेको दिगो विकासको आधार वर्ष यदि तपाईँले सोध्यो भने होइन सन् 2015 हो। तर अवधि कति हो होइन, अवधि होइन कहिलेदेखि कहिलेसम्म भन्न खोजेको, सन् 2016 देखि है 2030 सम्म, सन् 2016 देखि सन् 2030 सम्म है। ल, अब आउनुहोस्, यो त कुनै समय अनुमोदन भएको होला नि होइन, संयुक्त राष्ट्रसङ्घको होइन युएनओ को महासभाले यसलाई अनुमोदन गरेको हो। त्यो अनुमोदन कहिले गरियो पहिला त्यो लेखौँ, त्यसपछि कसले गरेको है अनुमोदन, यो अनुमोदन कहिले भयो भन्न खोजेको हो है। ल, यो अनुमोदन भयो सन् 2025 होइन सेप्टेम्बर 25 मा। यो एकदमै भिभिआई है, यसलाई भिभिआई को हिसाबले लिनुहोस् है। दिगो विकास कहिले अनुमोदन भएको थियो भने सन् 2025 सेप्टेम्बर 25। त्यो अनुमोदन गर्ने को थियो अथवा स्वीकृत यसलाई गर्ने को हो है, त्यो भनेको हामीले युएनओ को एउटा महासभा, हरेक वर्ष महासभा हुन्छ नि, वर्षमा एकपटक, त्यो युएनओ को 70औं महासभा है, 70औं महासभा होइन, 70औं महासभा है, युएनओ को 70औं महासभाले यसलाई होइन अनुमोदन गर्यो अथवा स्वीकृत गर्यो भन्दा पनि हुन्छ है।
2015 सेप्टेम्बर 15।
है, ठिक छ है। ल, अब त्यसपछि अब यहाँबाट सोध्ने भनेको अर्को अब है, त्यसो भए यो लागू कहिलेदेखि भयो है? ल, लागू कहिलेदेखि भयो भन्न खोजेको है, ठिक छ। यो लागू कहिलेदेखि भयो भने सन् 2016, सन् 2016 जनवरी 1, जनवरी 1। ल, यति राखौँ त।
अनुमोदन 2015 25।
ए, अनुमोदन यहाँ के हो? यहाँ अनुमोदन त 25 पो भयो, 15 है। अनुमोदन नभइकन यो लागू कसरी हुन्छ त? भन्न चाहिँ 15 भने यहाँ 25 भयो है। ल है, ल 2015 सेप्टेम्बर 25 मा अनुमोदन भयो, त्यसपछि 2016 जनवरी 1 देखि के भयो त लागू भयो। यो सोध्ने प्रश्नहरू मात्र छ है एकदमै, ठिक छ। ए 2015 हो, 15 है। अब भन्नलाई कहिलेकाहीँ अब 15 भनिन्छ, लेख्नलाई अब त्यही त हो है, त्यसरी तपाईँले मजाले बुझ्नुहोस्। त्यसपछि अर्को आयो, लागू भयो। लागू भइसकेपछि अब दुई तिनवटा कुरा हो हामीसँग है। त्यो के के हो भने पहिलो कुरा यसमा कतिवटा दिगो विकासको लक्ष्य कतिवटा, अब यता ऊ छैन है। दिगो विकासले कतिवटा लक्ष्य लिएको थियो, लक्ष्य कतिवटा हो त 17वटा। यो मजाले यही हो याद गर्ने, आज तपाईँले मजाले यही याद गर्नुपर्छ। त्यसपछि यसको अर्को छ परिमाणात्मक लक्ष्य भनेर है, ठिक छ। यो भनेको 169 है, परिमाणात्मक लक्ष्य भन्यो भने 169। त्यसपछि अर्को छ हामीसँग सूचक, सूचक है, तर यो भनेको विश्वव्यापी, विश्वव्यापीको अलग हो, नेपालको लागि अलग हो है सूचक।
यही हो, यहाँनिर हो झुकिने है। विश्वव्यापीमा 232 है, 232। तर नेपालको लागि सूचक, सूचक के को लागि त? नेपालको लागि, नेपालको लागि चाहिँ यसको सूचक भनेको चेन्ज हो है। ठिक छ, 232 एकदमै ठिक। ल भन्नुहोस् त त्यसो भए नेपालको लागि कति हो त है? 301 है। ल नेपालको लागि चाहिँ ए भएन, यसरी नलेखौँ नभए तपाईँहरू बुझ्नुहुन्न। सूचक बनेर म नेपाल लेख्छु है। ल मैले ब्राकेटमा हेर्नुहोस् त नेपाल लेखेको हो, नेपालको लागि सूचक भनेको 301, यति हो, यति हो। यहाँबाट बुझ है, प्रश्न डाइरेक्ट सोध्ने है। ल डाइरेक्ट प्रश्न सोध्ने भनेको यति हो, सूचक भनेको 301वटा। ल अब हामी दिगो विकासको 17वटा लक्ष्यतिर जान्छौँ है। र है दिगो विकासको 17वटा लक्ष्य मध्ये है, हेर्नु त 17वटा लक्ष्य मध्ये हैन नेपाललाई चाहिँ जुन 14 नम्बरको लक्ष्य छ नि त्यसको काम छैन है। अथवा नेपाललाई है, नेपालले 14 नम्बर बाहेक है, ल नेपाल 14 नम्बर बाहेक भनेको नेपाललाई चाहिँ 14 नम्बरको काम छैन, किनभने हैन त्यहाँ भनेको के हो त जमिन मुनिको हो अथवा समुद्रको कुरा हो, नेपालमा समुद्र छैन हैन, त्यही भएर चाहिँ 17वटा लक्ष्यमध्ये 14 नम्बर बाहेक भनेर है, 14 नम्बर बाहेक हैन 16वटा लक्ष्य हैन मात्र पुरा गर्नुपर्ने। ल पुरा गर्नुपर्ने, यहाँबाट बुझ्नुभयो नि है, पुरा गर्नुपर्ने है। यो यता लेखिरहेको छैन, हेर्नुहोस् है, 16वटा मात्र पुरा गर्नुपर्ने। अब जाउँ हामी मजाले के गरौँ त है, यसको लेखौँ, नभए यो त आज टाइमले पनि दिँदैन होला जस्तो छ है। ल दिगो विकासको 17वटा लक्ष्य स्क्रिनसट गर्नुहोस् है। ल अब याद पनि गराउनु छ। ल दिगो विकासको 17वटा लक्ष्य लेखौँ त है। दिगो विकासका 17वटा लक्ष्य एकदमै फास्ट लेख्नुहोस् है मै सँगसँगै है। ल लक्ष्य नम्बर 1 पहिला लेख्नुहोस्, त्यसपछि म याद गराउँछु। याद त यो भएन, 3 देखि 4 मिनटमा यो सबै याद हुन्छ है। ल 1 नम्बरमा के छ त? गरिबीको अन्त्य, गरिबीको अन्त्य है। त्यस्तै 2 नम्बरमा के छ त? हामी जस्तै एक कसरी बुझ्ने, एक मै हुँ गरिब, एक मै हुँ गरिब। अब गरिब मान्छे के हुन्छ त? जो गरिब हुन्छ त्यसलाई हैन भोकमरी लाग्छ, अथवा जो दुई छाक खान पाएन भने त्यसलाई भोकमरी लाग्छ। त 2 नम्बरमा भयो भोकमरीको अन्त्य, भोकमरीको अन्त्य, भोकमरीको अन्त्य है। त्यस्तै अर्को 3 नम्बरमा हामीले के बुझ्यो भने जब जसलाई भोकमरी लाग्छ भने त्यसको स्वास्थ्य पनि के हुन्छ त? बिग्रिन्छ। त्यसकारण मेन भनेको त्यहाँ स्वास्थ्य हो, अथवा राम्रो स्वास्थ्य र समृद्ध जीवन है, राम्रो स्वास्थ्य र समृद्ध जीवन, समृद्ध जीवन, राम्रो स्वास्थ्य र समृद्ध जीवन। त्यस्तै 4 नम्बरमा है, जब स्वास्थ्य बिग्रिन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ? स्वास्थ्य बिग्रिएको मान्छेले राम्रो शिक्षा लिन सक्दैन है। त्यसकारण 4मा के आयो त? गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षा। मैले के पनि भने त, जसको स्वास्थ्य नै ठिक छैन भने उसले शिक्षा कसरी लिन सक्छ? यसरी बुझेर अगाडि बढो है। 4 नम्बरमा के भनौँ? गुणस्तरीय शिक्षा। अब 5 नम्बरमा आउनुहोस् है। अब 5 नम्बरमा के लेख्नुहोस् भने लैङ्गिक समानता ए लैङ्गिक समानता, लैङ्गिक समानता भनेको 5 है। 5मा लैङ्गिक समानता, यसको बारेमा म बुझाउँछु हैन। 5को ठ्याक्कै उल्टो भनेको 10 हुन्छ है। जब तपाईँले शिक्षा लिन सुरु गर्नुभयो भने त्यो बेला के हुन्छ भने होल जस्तै पढ्न जाँदाखेरि अथवा 5 कक्षामा पढ्न जाँदाखेरि हैन त्यहाँ लैङ्गिक समानता देखिन्छ, अथवा है त्यहाँ महिला र पुरुष एकै ठाउँमा राखिन्छ हैन। यसरी बुझ्ने लैङ्गिक समानता हुन्छ है। ल अब हेरौँ 6 नम्बर है। 6 नम्बरमा के राख्ने? स्वच्छ पानी र सरसफाइ, सरसफाइ है। अब मैले एकछिनमा बुझाउँछु। 6 भयो, अब 7 है। 7मा जस्तै स्वच्छ पानी भनेको 6, तपाईँले दिनमा कमसेकम 6 गिलास पानी खानुहुन्छ अथवा खानुपर्छ, अथवा 6 लिटर पानी खानुपर्छ। यसरी बुझ्नु, दिनमा यदि तपाईँले 6 लिटर पानी खान सक्नुभयो भने नि तपाईँलाई कस्तो ऊर्जा आउँछ? 7 जनालाई ढाल्ने ऊर्जा आउँछ के, शक्ति 7 जनालाई ढाल्ने ऊर्जा आउँछ। 7 नम्बरमा के ऊर्जाको कुरा मैले भन्न खोजेको, स्वच्छ ऊर्जामा सहज पहुँच अथवा पहुँच, सहज पहुँच, स्वच्छ ऊर्जामा के त सहज पहुँच है, स्वच्छ ऊर्जामा सहज पहुँच है। मैले के भने दिनमा 6 लिटर पानी खानुहोस्, जब तपाईँ 6 लिटर पानी खानुहुन्छ त्यसपछि 7 जनालाई ढाल्ने तपाईँलाई ऊर्जा आइहाल्छ भन्न खोजेको है। अब 8 नम्बरमा मर्यादित रोजगार र आर्थिक वृद्धि है, मर्यादित हैन रोजगार र आर्थिक वृद्धि है। हो, यसमा मेन हामीले हेर्नुपर्ने भनेको आर्थिक वृद्धि हो। 8बाट आर्थिक आउँछ भनेर बुझ्नु सक्छु है। 8बाट के आउँछ? आर्थिक आउँछ। अथवा ऊर्जा हामी बेचेर, हामी होइन हाम्रो नेपालले के नै गरेको छ भने मेन भनेको ऊर्जा बेचेर हामी के गरिरहेको छौँ त? आर्थिक ल्याइरहेको छौँ, त्यसपछि ऊर्जा पछि आर्थिक आयो भनेर बुझ्नुहोस् है। अब आयो कति त? नम्बर 9 है। अब 9 नम्बरमा के राख्ने भने है उद्योग प्रवर्धन है। त्यस्तै पूर्वाधार वा नवीनतम खोज भनेर राख्दा पनि हुन्छ है। पूर्वाधार र नवीनतममा जोड है। यहाँबाट तपाईँले नवीनतम मात्र याद गर्नुहोस् है। 9बाट नवीनतम, 9बाट नवीनतम, नयाँ नयाँ खोज भनेर पढ्नु, 9बाट नवीनतम सक्यो। 9मा के छ? नवीनतम हो है। मैले याद पनि गराउँदै लगिरहेको छु है। अब आयो के त 10 नम्बर है। अब 10 नम्बरमा के छ ल साथीहरूलाई थाहा छ भने यसो भन्दै पनि जाने है। मैले अघि नै भनेको थिएँ कि 5 को उल्टो 10 हो। हो, 5मा के थियो? लैङ्गिक समानता हो भने अब 10मा के हुन्छ? यसको उल्टो भनेको असमानता न्यूनीकरण, असमानतालाई कम गर्ने, असमानता हटाउन सकिँदैन, कम गर्न सकिन्छ है। असमानता है, असमानता न्यूनीकरण है, असमानता न्यूनीकरण ल है 10मा। त्यस्तै अब आयो 11मा है, असमानता न्यूनीकरण, 5 को उल्टो 10, 5 को उल्टो 10, 5मा के थियो? लैङ्गिक समानता, 10मा के हो? समानताको उल्टो असमानता भन्न खोजेको। अब आउनुहोस् 11मा, तपाईँले 10सम्म पढिस्, 10सम्म त सबैले लगभग होइन यसो आफ्नै गाउँघरमै होइन पढ्छ, तर 11मा पढ्न कहाँ जान्छ मान्छे, कहाँ छिर्छ त? सहरमा छिर्छ। त्यसकारण दिगो सहर र समुदाय भनेर है। ल यहाँ दिगो सहर मात्र बुझ्नुहोस्, के त? दिगो सहर भनेर मात्र बुझ्नुहोस् होइन, दिगो सहर र समुदाय। अब 11मा पनि पुग्नु भएन, 11मा त पक्कै तपाईँहरूले पढ्नको लागि कुनै सहर ठाउँमै जानु भएको होला, त्यसरी बुझौँ है। 11 कक्षामा प्राय मान्छे कहाँ जान्छ पढ्न? सहरमा जान्छ है। मजाले सबै याद हुन्छ। अब 12मा के आउँछ थाहा छ? 12मा त्यसपछि हामीलाई जिम्मेवारी के हो भन्ने थाहा हुन्छ। हो, 12 तपाईँ पढ्नुहोस् न, 12 पढिसकेपछि के हुन्छ त? वास्तवमा जिम्मेवारी के हो भने त त्यसपछि थाहा हुन्छ है। ल जिम्मेवारी पूर्ण उपभोग, जिम्मेवारी पूर्ण के त? उपभोग र उत्पादक भनेर। अब तपाईँले एउटा टेन्सन अहिले लागिरहेको होला है, म सुनिरहेको छु, तपाईँलाई के टेन्सन लागेको होला भने सर यो के भन्छ भने यसरी हामीले सबै लेख्नुपर्छ, कुनै पनि लेख्नु पर्दैन, इक्जाममा लेख्ने आउँदै आउँदैन है। कुरा बुझ्नुभयो नि? तपाईँलाई यो त मजाले होइन दिन्छ है। तपाईँले के गर्नु, त्यो चारवटा अप्सन मध्ये ल होइन, अथवा दिगो विकास लक्ष्य नम्बर 5 के हो त, तलका मध्ये कुन मजाले हेर्न सक्छ। त्यसकारण यसको एउटा एउटा शब्दले तपाईँ याद गर्न सक्नुहुन्छ। मैले 12लाई के भने जिम्मेवारी, हामी त 11मा सहर होइन, 11 कक्षामा सहर पढ्न जान्छौँ र 12मा के हुन्छ भने ए 12 कक्षा पढिसकेपछि जिम्मेवारी के हो भनेर, अथवा 12 पढेकोले अलिअलि घरको जिम्मेवारी पनि लिनुपर्छ भन्न खोजेको मात्र हो। अब आयो 13 नम्बर, के त 13 नम्बर। 13 नम्बर त झन् सजिलो हो होइन। तेह्रौँ कारणले जलवायु परिवर्तन भयो भनेर भन्ने के होइन, नेपालको कारणले होइन, नेपालले अरू अरू देशलाई भन्छ तेह्रौँ कारणले यति जलवायु परिवर्तन भयो भन्न खोजेको। 13मा के हो त? जलवायु परिवर्तन हो है। जल के हो? जलवायु परिवर्तनका असर, के त असर, यो असरलाई हामीले न्यूनीकरण गर्नै पर्यो। ल तपाईँले यहाँबाट बुझ्ने भनेको जलवायु मात्र हो। तेह्रौँ, 13 भनेको तेह्रौँ, यसरी बुझ्ने, तेह्रौँ कारणले जलवायु परिवर्तन भयो, सक्यो। तेह्रौँ कारणले जलवायु परिवर्तन भयो। त्यस्तै अब आउनु 14 हो, यही त नेपाललाई काम नलाग्ने हो है। जल मुनिको जैविक, म बोलिरहेको छु तपाईँले लेख्नु होला है, यो सानो भएर पनि सर लाग्छ म के थियो के भन्नुभयो सर? ए परिमाणात्मक लक्ष्य हो, परिणाम परिमाणात्मक लक्ष्य भनेको 169 हो भने त भनिसके त, त्यो केही होइन है। ए त्यो है, त्यो भनेको कतिवटा हो भन्न खोजेको, 169 हो भन्न खोजेको है। पहिला यो बुझ्नुहोस्, यो बुझ्नु भएन भने सक्यो। यहाँबाट एउटा प्रश्न 100% सोध्छ, के छ त? जलमुनिको जैविक विविधता संरक्षण, विविधता संरक्षण होइन हो। यो 14 नम्बर नेपाल होइन, नेपाल है होइन, नेपालको लागि होइन, नेपालको लागि उपयुक्त नभएको, ल उपयुक्त नभएको, किनभने यो समुद्रको कुरा हो नि त, नभएको है। नेपालमा कहाँ छ समुद्र? यो सोधेको प्रश्न है। नेपालको लागि दिगो विकासको कुन लक्ष्य होइन को उपयुक्त छैन भने 14 नम्बर सक्यो, यति हो है। त्यसो भए ल 14 पछि के भन्नुहोस् त होइन, जलमुनि भयो। अब के हो त? जलमुनि होइन, कहिलेकाहीँ के हुन्छ हेर्नु, यसरी पनि बुझ्नु, जलवायु परिवर्तन भयो। अब जलवायु परिवर्तन भइसकेपछि नि कहिलेकाहीँ के हुन्छ, एक्कासी पानी परिदिन्छ, एक्कासी पानी पर्दियो, पानी त यति पर्यो यति पर्यो यति पर्यो कि हामी तपाईँ सबै होइन जलमुनि जानुभयो है। त्यसरी बुझ्नु, कहाँ जानुभयो? जलमुनि। त्यसपछि बिस्तारै बिस्तारै सुक्दै जान्छ, सुकिसकेपछि के हुन्छ त? हामी जल माथि आउँछौँ होइन। त अब जमिन माथिको होइन, जमिन माथिको जैविक विविधता संरक्षण, यति हो। हेर्नुहोस् त, एउटा सुरुमा जलमुनिको, त्यसपछि के त जमिन माथिको। अब आयो 16 है। अब हेर्नुहोस् त, जमिन माथिको जैविक विविधता हामीले संरक्षण गर्यो होइन, संरक्षण गरिसकेपछि अब हामी खुसी भयो, खुसी भइसकेपछि के हो, अब 16 वर्षको उमेरमा शान्ति खोज्नु पर्यो होइन। त शान्ति कता हो भनेर अब तपाईँले होइन प्राय सबैले शान्ति भनेको खोज्नु पर्यो नि त। 16 वर्षको उमेरमा होइन प्रायले शान्ति खोज्न थालिहाल्छ क्या। शान्ति भन्ने व्यक्ति बुझ्नुहोस् यसरी है, कुरा बुझ्नु भयो नि त। के शान्ति, न्याय र सबल संस्थाहरू, के त शान्ति, न्याय र सबल संस्थाहरू। ल सुन्नुहोस् है, 16 तपाईँले कसरी बुझ्नु भने 16 वर्षमा त ए 16 वर्ष भइसकेपछि सबैले शान्ति खोज्दो रहेछ, त्यति मात्र बुझ्नुहोस् है। शान्ति बुझिसकेपछि सक्यो कि अरू केही होइन, तपाईँले लेख्नु छैन इक्जाममा होइन, अप्सन मजाले दिएको हुन्छ। अब लास्टमा छ 17 नम्बर, लक्ष्य प्राप्तिको लागि साझेदारी भनेर। अब कहाँ लेख्ने हो है, एकछिन है, लक्ष्य प्राप्तिको सबै लक्ष्य, यो सबै अब योभन्दा माथिको सबै लक्ष्य प्राप्तिको के त लागि साझेदारी, यो गी हो है, लागि साझेदारी। ल तपाईँले यसरी पनि बुझ्नुहोस् न, जब तपाईँलाई शान्ति भन्ने भेट हो त्यसपछि तपाईँले के गर्नुभयो, अब ल अब हामी दुवैजना साझेदारी गरेर होइन जीवन अगाडि बढाउने, यसरी। ल अब सुन्नुहोस्, यसलाई कसरी याद गर्ने, तपाईँहरू मजाले स्क्रिनसट गर्नुहोस् है। ल यही हो 17वटा लक्ष्य। म यताबाट तपाईँलाई याद पनि गराउँछु है मजाले। कसरी बुझ्ने? नम्बर 1, एक मै हुँ गरिब। पहिला के लिने त एक, यो संसारको त सबभन्दा भिखारी गरिबी जे जे हो त्यो मै हुँ भनेर बुझ्ने है, आफैले बुझ्ने। किन गरिब हुनुभयो भने मलाई त दुई छाक खान पनि छैन, त्यही भएर मलाई के भयो, भोकमरी लाग्यो। दुई, यी दुई भनेको दुई नम्बरमा पर्छ नि त भोकमरी, त्यही भएर दुई छाक खान नपाएर तपाईँले के लाग्यो, भोकमरी लाग्यो। तब जसलाई भोकमरी लाग्यो त्यो मान्छेको के हुन्छ, 3 नम्बरमा स्वास्थ्य बिग्रिन्छ। पक्कै पनि भोकमरी लागेको मान्छेको स्वास्थ्य भनेको राम्रो हुँदैन। 3 सक्यो। त्यसपछि 3 पछि 4मा के हो होइन, जसको स्वास्थ्य नै बिग्रियो है, जसको के त स्वास्थ्य नै बिग्रियो भने ऊ बिचराले राम्रो शिक्षा लिन सक्दैन है, त्यसले के लिन सक्दैन त, राम्रो गुणस्तरीय शिक्षा लिन सक्दैन। हेर्नु त 4 नम्बरमा के भने त शिक्षा। अब 5 नम्बरमा आउनुहोस् है। जब हामी शिक्षा लिन जान्छौँ त्यसपछि त्यहाँ के हुन्छ भने कुनै भेदभाव हुँदैन, त्यहाँ लैङ्गिक समानता हुन्छ। यदि समाजमा समानता गर्नु छ भने पहिला के लिनुपर्छ, शिक्षा लिनुपर्छ। यसरी बुझ्नुहोस् है। जब जस्तै हामी तपाईँ शिक्षित मान्छे के भन्छौँ, एक आपसमा बस्छौँ, खान्छौँ होइन, घुलमिल गर्छौँ, समानता जस्तो व्यवहार गर्छौँ है। त त्यो किन आएको त पहिला शिक्षा, पहिला तपाईँले शिक्षा लिनुभयो अनि त्यसपछि समानताको कुरा गर्नुहोस् के है। हो त्यसरी बुझौँ है, बुझौँ। 5 नम्बरमा लैङ्गिक समानता र 5 को उल्टो 10 हो भनेर मैले क्लियर गरिहालेँ है। यहाँ लैङ्गिक समानता हो भने होइन, 10 नम्बरमा के हो त लैङ्गिक असमानता। अब कसरी बुझ्ने, 5 को उल्टो 10, अर्को तरिका पनि छ बुझ्ने है।
बुझ्ने तरिका अर्को पनि छ। बुझिरहनु भएको छ कि के छ? म एक्लै बोलिरहेको छु है। ल कमेन्ट गर्नुहोस् त, त्यसपछि म फेरि यसलाई एकचोटि बुझाउँछु है। ल एक दुईजना साथीहरूले हो नेपालको लागि जुन तपाईँले सूचक जुन भन्नुभयो नि त्यो सूचक चेन्ज भएर है, त्यो नेपालको लागि सूचक चेन्ज भइसकेको छ, नयाँ सूचक भने 301 हो, त्यति राख्नुहोस् है। है बुझ्नु भएको छैन भने भन्नुहोस्, म अर्को मसँग धेरै तरिका छ यो बुझाउने है। ठिक छ हो। ल ल तपाईँले के गर्नुहोस् भने यो लेख्नु पनि पर्दैन, अहिले तपाईँले बुझेर जानुहोस् है। म के भनेको अहिले बुझेर जानुहोस्, म फेरि सुरुदेखि भन्छु कसरी बुझ्ने। एक मै हुँ गरिब, यसरी भन्ने हेर्नुहोस् है, एक मै हुँ गरिब। र गरिब मान्छेलाई के हुन्छ, दुई छाक खाना, गरिब भइसकेपछि के हुन्छ, दुई छाक खाना नपाएर उसलाई के लाग्छ, भोकमरी लाग्छ। त एक र दुई सक्यो। जसलाई भोकमरी लाग्छ बिचरा भोकमरीले मरेको होइन, मरिरहेको मान्छे होइन, के को होइन के भन्छ भने स्वास्थ्यको अथवा भोकमरी लागेको मान्छेको के हुन्छ, स्वास्थ्य बिग्रिन्छ, अटोमेटिक बिग्रिन्छ, यसमा केही छैन। तिनमा स्वास्थ्य। अनि जसको स्वास्थ्य बिग्रियो भने उदाहरणको लागि जसको स्वास्थ्य बिग्रियो उसले राम्रो शिक्षा लिन सक्दैन, र जसले राम्रो शिक्षा लिन सक्दैन उसले समानताको कुरा गर्न सक्दैन। यसरी हेर्नु त सबै एक आपसमा लिङ्क जस्तो देखियो नि त होइन। गुणस्तरीय शिक्षा भनेको 4 होइन, शिक्षा लिएको मान्छेले समानताको कुरा गर्छ हेर्नु त, अथवा भेदभावको कुरा गर्दैन। लैङ्गिक समानता 5। अब 6 नम्बर सबभन्दा डेन्जर भनेको 6 नम्बर हो है। 6 नम्बर भनेको तपाईँ दिनमा 6 लिटर पानी खानुहोस्। जब तपाईँ दिनमा 6 लिटर पानी खानुहुन्छ भने तपाईँ त तपाईँलाई 7 जनालाई ढाल्ने ऊर्जा आउँछ के, यसरी ढालिदिने 7 जनालाई। पहिला 6 लिटर पानी खानु पर्यो नि, यहाँ त धेरैजना दिनमा 1 लिटर पनि पानी खाँदैन, मलाई थाहा छ सबै कुरा है। ल है हो कि होइन, ल भन्नुहोस् कति लिटर पानी खानुहुन्छ होइन? प्रायले 1 लिटरभन्दा कमै खाएको होला है। ल हेरौँ 6मा अब हामी बुझौँ। 6मा के हो भने दिनमा कमसेकम 6 लिटर पानी खानुपर्छ। त्यसपछि के हुन्छ त 7 जनालाई ढाल्ने ऊर्जा आउँछ, 7 जनालाई ढाल्ने ऊर्जा आउँछ। अब आयो 8को कुरा हो। ऊर्जासँग पनि 8लाई जोड्न सकिन्छ है। ऊर्जा भनेको हामी ऊर्जा, नेपाल ऊर्जा बेचेर के गरिरहेछ होइन, आर्थिक समृद्धि गरिरहेछ भनेर 8मा के हो, आर्थिक हो भनेर है। 8मा के हो त आर्थिक हो, यो पनि सक्यो। 9बाट यहाँ नवीनतम है, नवीनतममा जोड अथवा नवीनतम भनेर बुझ्नुहोस्, यसरी बुझौँ है। अब यसलाई केरकार गर्दाखेरि अब त फरक पर्दैन नि है। ल 9मा तपाईँले नवीनतम मात्र राख्नुहोस् है। जस्तै 1मा गरिबी यति मात्र बुझ्दा हुन्छ, 2मा भोकमरी है, 3मा के छ स्वास्थ्यको कुरा, 4मा के हो त शिक्षाको कुरा, यहाँ धेरै केही बुझ्नु पर्दैन। 5मा के हो त लैङ्गिक समानता, 5मा के हो त समानताको कुरा अथवा होइन, 5मा समानताको कुरा है, यसलाई यसरी पनि बुझौँ। 5मा समानता, ल 5मा समानता है भनेको लैङ्गिक समानता। यसैको उल्टो 10मा के हो त असमानता हो है, 10मा के हो त असमानता हो। यदि लेख्नु भएको छैन भने सबै याद भयो सर, हो एकदमै ठिक। यदि आज याद हुँदैन भने यो क्लास इन्ड हुँदैन, ल बुझ्नुहोस् है, सिधा कुरा हो है। तपाईँ आफै मनमा नै, अब तपाईँले पढेको त म सुनिरहेको छुइनँ होइन, मनमा नै एकचोटि के गर्नु, रिकल गर्नुहोस् है। सर मैले त 13 नम्बरवाला बुझेन, हो 13 नम्बर बुझ्नु भएन, तेरो कारणले जलवायु परिवर्तन भएर भन्ने के, तेरो कारणले जलवायु परिवर्तन बुझिहालिन्छ नि यसरी है। ल त्यसो भए 5को उल्टो 10 पनि मैले सक्थेँ है। 6मा के बुझ्ने, 6मा पानी भनेर बुझ्ने है, स्वच्छ पानी छ, तपाईँले पानी मात्र बुझ्नु। दिनमा कति लिटर पानी खानुपर्छ, 6 लिटर पानी खानुपर्छ। र 6 लिटर पानी खायो भने के हुन्छ, 7 जनालाई ढाल्ने ऊर्जा आउँछ हामी है, 7 जनालाई ढाल्ने ऊर्जा आउँछ। ल ऊर्जाले हामी के गर्छौँ, नेपाल भनेको ऊर्जाबाट आर्थिक वृद्धि गरिरहेछ भनेपछि 8मा के आयो, आर्थिक आयो होइन। भाइ आबाट त अरू पनि छ, आ भन्दै जाँदाखेरि आ भनेपछि मुख आ हुन्छ नि, हो आबाट आ, आबाट आ सक्यो। 9बाट हेर्नुहोस्, 9बाट नवीनतम, 9बाट नवीनतम। 10 नम्बरको मैले भनिहालेँ, 10 नम्बरको के भन्यो भने 5को उल्टो 10, 5 नम्बरमा तपाईँको समानता थियो, 10मा के हो भने असमानता। अथवा तपाईँले कहिलेकाहीँ यसरी पनि फिल गर्नुभएको होला, सर 5मा म 5 क्लासमा पढ्न जाँदाखेरि त त्यो बेलामा होइन भनौँ न सर मिसहरूले के गर्नुहुन्छ भने होइन केटा र केटी अथवा गर्ल्स र बोइजलाई के गर्नुहुन्छ एकै ठाउँमा राखेर पढाउनुहुन्छ अथवा जहाँ बसे पनि हुन्छ। यो भनेको लैङ्गिक है, लैङ्गिक भनेर बुझ्नु भने यो बुझाउनको लागि मात्र भनेको है, यसलाई फेरि अन्यथा नलिनु होला है। ल के गर्छ त, अथवा महिला र पुरुषलाई होइन एकै ठाउँमा अथवा गर्ल्स र बोइजलाई एकै ठाउँमा राख्छ, त्यो बेला लैङ्गिक समानता। तर तपाईँ जसरी जसरी माथि पढ्दै जानुहुन्छ 8 9 10 हो, त्यो 10सम्म जाँदाखेरि नि के भन्छ होइन है ल बोइजहरू एकातिर बस, गर्ल्सहरू एकातिर बस्छ। अनि के त्यो बेला लाग्छ यो त असमानताको कुरा भयो, हामी यसलाई मान्दैनौँ। हो यसरी बुझ्नुहोस् है, बुझ्दा भयो है मजाले। ल 5 कक्षामा समानता हो होइन, हामी गर्ल्स र बोइज सब एकै साथमा बस्थ्यौँ, तर 10मा जानुभयो भने के हुन्छ त्यो बेला असमानता, अलग अलग बस, त्यसरी बुझ्नु होला मात्र भनेको है। 10मा असमानता। अब 11मा हेर्नुहोस् त, 11मा के भन्नुभयो भने दिगो सहर, सहर भनेर बुझ्नुहोस्। 11 कक्षामा पढ्न सहर गएको थिएँ अथवा काठमाडौँ सहर गएको थिएँ, पोखरा सहर गएको थिएँ, यसरी बुझ्नुहोस् है। त्यस्तै 12 नम्बर है, 12 नम्बरमा के हो त जिम्मेवारीको कुरा है। जिम्मेवारी, 12 कक्षा पढिसकेपछि नि थाहा हुँदो रहेछ कि घरको जिम्मेवारी के हो भनेर है। 12 पढेपछि अब के हो, अब विदेश जाने कि के गर्ने, लोकसेवा लड्ने कि शिक्षक सेवा लड्ने होइन, जिम्मेवारी एउटा बोध हुन्छ के 12 पछि, हो कि होइन है। ल त्यो ठिक छ, जिम्मेवारी भयो। 13मा त त्यो 13 कारणले जलवायु परिवर्तन भयो, 13 कारणले जलवायु परिवर्तन। 14 नम्बरमा के भयो त, जब जलवायु परिवर्तन हुन्छ अनि कहिलेकाहीँ एक्कासी धेरै पानी परिदिन्छ र धेरै पानी पर्यो भने के हुन्छ है, धेरै पानी पर्यो भने हामी सबै भनेको जल मुनि गइदिन्छौँ। कहाँ त जल मुनि हो, त्यही भएर जल मुनि। अब बिस्तारै बिस्तारै त्यो जल सधैँ हुन्छ त हुँदैन, बिस्तारै बिस्तारै जल सुक्छ, त्यसपछि के माथि आउँछ, फेरि जमिन माथि आउँछ। त्यसकारण जमिन माथिको जैविक विविधता है। 14मा जलमुनिको, 15मा जमिन माथिको र 16 वर्षको उमेर भइसकेपछि प्राय सबैले के खोज्दो रहेछ, कसलाई खोज्छ, अथवा तपाईँले कसरी बुझ्नु भने मेरो 16 वर्षमा शान्तिसँग भेट भयो है, शान्तिसँग के भयो, भेट भयो। र 16 नम्बर, 16 वर्षमा तपाईँलाई के भयो, शान्तिसँग भेट भयो। त्यसपछि तपाईँ मजाले त्यही शान्तिसँग होइन साझेदारी गरेर घर बसाउनु भयो होइन। र अब बाँकी बुझिहाल्नु है, बाँकी बुझिहाल्नु है। 16मा शान्ति, 17मा साझेदारी भनेर ल है। ल यति हो। अब यो कसलाई याद छैन ल त्यो भन्नु सर मलाई, मैले त यो फन्नावाला नम्बरको बुझ्दै बुझिनँ, ल भन्नुहोस् त। ल अब म के भन्छु भने यहाँ नहेर्नुहोस् है, म यसलाई छेक्छु है, म यसलाई छेक्छु। अब तपाईँहरूलाई म डाइरेक्ट भन्छु कि यति नम्बरमा कुन हो भनेर तपाईँले भन्नु होला, अथवा तपाईँ नम्बर मात्र भन्नुहोस् है। ल मलाई भन्नुहोस् त, तपाईँ नम्बर मात्र भन्ने, यो चाहिँ म भन्छु ल, यता नहेरेर है। ल अब सुन्नुहोस्, ल भनौँ त, त्यसो हो भने ल ल स्वच्छ पानी है, स्वच्छ पानी दिगो विकासको कति नम्बर लक्ष्य होला भन्नुहोस् त। स्वच्छ पानी एकदमै सबैले यति फास्ट कमेन्ट आउनुपर्छ नि, है। स्वच्छ पानी, स्वच्छ पानी, स्वच्छ पानी, स्वच्छ पानी है, स्वच्छ पानी, ल ठिक छ होइन, ल सक्यो। त्यसो भए अर्को भन्नुहोस्, त्यसो भए जलवायु परिवर्तन, ल जलवायु परिवर्तन दिगो विकासको कति नम्बर, ल है जलवायु परिवर्तन, जलवायु परिवर्तन हो, जलवायु परिवर्तन 13 13 13, याद गर्नुभएको छ केही छैन, अहिले बुझ्नुभएको पनि ठिकले हो है, एकदमै ठिक। ल त्यसो भए मलाई के भन्नुहोस् भने ऊर्जा, ऊर्जा, ल ऊर्जा कति नम्बर, ऊर्जा, ऊर्जा है, ऊर्जा कति नम्बर, ऊर्जा है, ऊर्जा हो, एकदम हेर्नुहोस् एकजनाको पनि बिग्रिएको छैन। ऊर्जा, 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 ऊर्जा। ल त्यसो भए अर्को भन्नुहोस् है, लैङ्गिक समानता, लैङ्गिक समानता, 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 म कमेन्ट मजाले हेरिरहेको छु, समानता, समानता दिगो विकासको कति नम्बर लक्ष्य हो, समानता, समानता है, समानता, ल एकदमै ठिक। त्यसो हो भने मलाई के भन्नुहोस् भने ल के भन्नुहोस् भने अर्को, ल आर्थिक, आर्थिक, आर्थिक है, आर्थिक, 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 सबैजना हान्नुहोस् है, आर्थिक, आर्थिक, आर्थिक। ल सबैजनालाई है के भयो त अब, ल शान्ति, तपाईँलाई शान्ति कति वर्षमा भेट भयो लेख्नुहोस् त। तपाईँहरू सबैलाई शान्ति अथवा तपाईँलाई शान्ति कुन उमेरमा है, ल हो हेर्नु सबैले 16 वर्षमा भेटेको हो नि, अहिले सबले योभन्दा अगाडि झुटो बोलिरहेको छ, ट्याक्कै मिलायो नि 16 वर्षमा सबैले शान्ति होइन भेटेको हो भनेर। ल त्यसो भए सबभन्दा बढी सोध्ने भनेको शिक्षा, ल शिक्षा कति नम्बर हो, शिक्षा, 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 शिक्षा है, शिक्षा, शिक्षा, एकदम हेर्नुहोस् मलाई लाग्दैन कसै कुनै साथीले यो हेरेर भन्नुभएको होला, सबैले मजाले होइन मजाले बुझ्नु भएको छ नि। ल अब बुझ्नु भएको छ कि छैन, छ भने छ लेख्नु, छैन भने छैन लेख्नु, सकियो है। छ भने छ, एकजनाको आयो, दुईजनाको, तिनजनाले, चारजनाको, पाँचजनाको हो, यसरी है सबैले बुझ्नु भएको छ मजाले। ल है अब केही यहाँ बुझ्नु भएको छैन भने अब भन्नु है। ल यो तपाईँले स्क्रिनसट गर्नुहोस् है, ल स्क्रिनसट गर्नुहोस् है। ल ल है अरू केही है, ल केही यसो गुनासाहरू छ भने भन्नुहोस् होइन।
अब हामी त त्यही हो त होइन, पढ्दाखेरि अब गुनासोहरू अलिकति भइहाल्छ है। ल केही बुझ्नु भएको छैन भने भन्दा हुन्छ होइन। ल है, अब यसपछि चाहिँ हामीले दिगो विकाससँग सम्बन्धित केही होइन प्रश्नहरू छ होइन, यदि राख्नुहुन्छ भने हामी ल दिगो विकास एकदमै एकजना साथीले भन्नुभयो सर दिगो विकास त दिगोसम्म सम्झना हुने गरेको याद भयो, हुनु पनि पर्छ है, हुनु पनि पर्छ है। ल मलाई लाग्दैन यदि कुनै साथीहरूलाई अहिलेसम्म पनि दिगो विकासका 17वटा लक्ष्य यदि याद भएको थिएन भने आजबाट उहाँहरू क्लियर हुनुपर्छ, हुनुपर्छ है, हुनु पनि पर्छ। किनभने यसबाट एउटा प्रश्न त फिक्स हो है, 100%लाई एउटा प्रश्न होइन, कति सोधेको हो त्यो तपाईँलाई आफै पनि थाहा छ। त्यसकारण हामीले के गर्ने भने यसलाई मिलाएर है, मिलाएर पढ्यो भने याद हुन्छ, नहुने होइन। असम्भव यो संसारमा के छ र भन्न खोजेको। ल त्यसो भए के गर्ने, क्लास के छ आज? ए मैले त आज धेरै समय पनि लिइदिएँ है। ए आज के रुकेश सरको क्लास छैन भनेर म्यासेज आएको छ यहाँ हो। के गर्ने, अगाडि बढ्ने कि आज यतिमै होस् होइन? मैले पनि आज अलि धेरै बोलेँ होइन। ए एमसिक्यू, ल एमसिक्यू, ल एकछिन एमसिक्यू गराउँछु। एमसिक्यूमा धेरै गाह्रो पनि छैन, एमसिक्यू गर्नुहोस् अनि त्यसपछि हामी यदि फर्किनु पर्यो भने यहाँ फर्किन्छौँ है। क्लासले के हुँदिन्छ ल एमसिक्यू है, धेरै छैन, 5वटा जति हो एमसिक्यूलाई हेरौँ त है। एमसिक्यू है,
5 1।
ल एमसिक्यू धेरै छैन, 5वटा होला। ल सुरु गरौँ त है। तपाईँले एकैचोटि सबै नभन्नु होला है, म एउटा एउटा भन्छु, 1 नम्बरबाट सुरु गर है। ल तलका मध्ये कुन जैविक तत्त्व हो? यहाँ मधेस प्रदेश 5 औले 2080 भर्खर त सोधिएको। ल भन्नु त ए बी सी डी तलका मध्ये कुन जैविक तत्त्व हो? ल लेखौँ त, अप्सन ए बी सी डी है, अप्सन ए बी सी डी है। ल होइन, अप्सन ए बी सी डी केही गाह्रो छ त भन्नुहोस्। यसको मतलब बुझ्नु भएको छ त, प्रश्न यस्तै आउने हो क्या। तलका मध्ये कुन जैविक तत्त्व हो होइन भन्नुभयो डी। ल डी है। ल यस्तै प्रश्नहरू आउने, यहाँ धेरै गाह्रो प्रश्न आउँदैन है। ल स्थलीय पारिस्थितिक प्रणालीमा तलका मध्ये कुन चाहिँ पर्दैन? ल भन्नुहोस् त कुन पर्दैन त? स्थलीयको मैले मजाले प्रकार भने कसैले भनिदिनुहोस् न प्लिज, के भनिदिनु पर्यो ल तपाईँलाई? ल भन्नुहोस् त होइन, एकजना साथीलाई शारदा अधिकारीलाई के भनिदिनु पर्यो ल भन्नुहोस् न त होइन। ल प्रश्न नम्बर 2 को स्थलीय पारिस्थितिक प्रणालीमा तलका मध्ये कुन चाहिँ पर्दैन? Option A B C D. A वन पारिस्थितिक, बी मरुभूमि, सी जलीय, डी भनेको पर्वतीय। ल भन्नुहोस् त सी, एकदमै ठिक है। सबैजना साथीले फेरि भन्न सक्नुपर्छ है, यो दुई चारजनाले भन्ने अनि अरू बाँकी के हो सुत्या हो है, त्यसो होइन है, त्यसो गर्नुहुन्न है। ल त 2 नम्बर पनि मिलाउनु भयो, यसको एन्सर सी नै हो है। ल ल 3 नम्बर, तलका मध्ये सबैभन्दा स्थिर पर्यावरण भएको क्षेत्र कुन हो? ल हो यो एकदमै भिभी आयो, तपाईँहरूले पनि यो टिपोट गर्नु भएको छैन भने यो त्यो हो है। पहाड, मरुभूमि, वन र समुद्र, ल कुन हो है? हो यसको एन्सर मिलाउनेलाई म विशेष पुरस्कार दिन्छु है, त्यो विशेष पुरस्कार हुन्छ है। ल तलका मध्ये सबैभन्दा स्थिर पर्यावरण, स्थिर भनेको एक ठाउँको हुन्छ है, त्यो एक ठाउँको हुन्छ र सबैभन्दा ठुलो पनि त्यही हो, दुईटा त्यहाँ बुझ्नुपर्छ है। सबैभन्दा ठुलो भन्यो भने पनि त्यही हो र त्यही नै स्थिर हुन्छ। ल यो दुइटैको एन्सर भन्नुहोस्। बी होइन डी हो, डी। सबैभन्दा ठुलो पारिस्थितिक भनेको कुन हो भने यो समुद्री, समुद्र, किनभने समुद्रको जलको भनेको भाग भनेको धेरै हो कि होइन हो, त्यसकारण सबैभन्दा ठुलो भन्यो भने पनि है ठिक छ, सबैभन्दा ठुलो भन्यो भने पनि यही समुद्र र यसमा के हुन्छ यो भनेको स्थिर हुन्छ होइन। यसमा अब भनौँ न जस्तै जमिनमा के हो भने जमिनमा धेरै फरक फरक के, अलिकति पहाडको हिसाबले उचाइ भनिदियो भने फरक, वन आइदियो भने फरक, अलिकति घाँस आइदियो भने फरक हो कि होइन, यही अनुसार अलिकति सुक्खा भइदियो भने फरक, तर समुद्रमा धेरै फरक हुँदैन। त्यो हिसाबले भनेको समुद्र। यो भनेको प्रश्नले के भने स्थिर, स्थिर पर्यावरण भनेको समुद्रको हुन्छ र सबैभन्दा ठुलो पनि भनेको डी हो। ल अब प्रश्न नम्बर के हो 4, पारिस्थितिक पिरामिड देखाएका मध्ये कुन कुरा हेरिँदैन? ल भन्नु त पारिस्थितिक पिरामिडमा देखाएका मध्ये कुन हेरिँदैन? अप्सन ए जीवपिण्डको पिरामिड आजै पढ्नु भएको, बी सङ्ख्याको पिरामिड, डी गुणको पिरामिड र डी भनेको शक्तिको पिरामिड। ल कुन होइन भन्नुहोस् त? यो आजै पढ्नु भएको है, आजै पढ्नु भएको। र यो सोधेको प्रश्न हो कि होइन स्थानीय तह 5 2076। ल स्थानीय तह 5 2076 सोधेको प्रश्न हो यो। सी सबैले भनिदिनु भयो गुणको पिरामिड। आज हामीले गुणको पिरामिड पढ्या होइन र? होइन, गुणको पिरामिड पढेको होइन है। जीवको पिरामिड पढ्नुभयो, सङ्ख्या पढ्नुभयो, शक्ति पढ्नुभयो, सकिहाल्यो है।
ल त्यसो भए ल प्रश्न नम्बर 5, प्रश्न नम्बर 5 यस्तो छ, आफ्नो खाना आफै बनाउने वनस्पतिलाई के भनिन्छ? ल भन्नुहोस् है। ए उत्पादक, बी द्वितीय उपभोक्ता, सी प्राथमिक उपभोक्ता, डी तृतीय उपभोक्ता। ल भन्नुहोस् त, आफ्नो खाना आफै बनाउने वनस्पतिलाई के भनिन्छ? स्थानीय तह छैटौँ 2076 मा सोधेको। ल भनौँ त, आफ्नो खाना आफै बनाउने, ए एकदमै सजिलो हो, उत्पादक भन्छ होइन है। ल सक्यो, एकदमै भिभिआई। ल यो पनि सक्यो। अब अर्को भन्नुहोस् है, प्रश्न नम्बर 6 को स्थलीय पारिस्थितिक प्रणाली होइन अथवा ल्यान्ड इकोसिस्टममा तलका मध्ये कुन प्राथमिक उपभोक्ता होइन हो? ल तलका मध्ये कुन हो ल भनौँ त होइन, स्थलीय पारिस्थितिक प्रणालीमा तलका मध्ये कुन चाहिँ प्राथमिक उपभोक्ता लिने, कुनलाई? बोट बिरुवा, बाघ, मृग र गिद्ध। ल भनौँ त, बोट बिरुवालाई लिने अप्सन ए, अप्सन बी भनेको बाघ, अप्सन सी भनेको मृग, अप्सन डी भनेको गिद्ध। ल कुनलाई लिने? स्थलीय पारिस्थितिक प्रणाली अथवा ल्यान्ड इकोसिस्टममा तलका मध्ये कुन प्राथमिक उपभोक्ता होइन प्राइमरी कन्ज्युमर हो है? सिटिभिटी सहायक द्वितीयलाई 79मा सोधेको प्रश्न। सबैले मिलाउनु भयो? सबैले मिलाइदिनु भयो। यसको सी भनेको मृग हुन्छ। किनभने है, किनभने प्राथमिक उपभोक्ता भनेको को हो? जसले कसलाई खान्छ त? डाइरेक्ट भनेको उत्पादक खान्छ। के खान्छ त? उत्पादक। मानौ यसले के खायो त? घाँस खायो होइन, हो त्यो हिसाबले मृग पर्यो। ल सकिहाल्यो। अब अर्को प्रश्न नम्बर 7, नेपालमा कति किसिमका पारिस्थितिक प्रणाली पाइन्छ? होइन, कोशी 5 2078 ले सोधेको, 108, 118, 98 र 101। ल भन्नुहोस् त, अप्सन ए 108, अप्सन बी 118, अप्सन सी 98 र अप्सन डी भनेको 101। ल अरू केही छ? ल भनौँ है। ल सबैको एकदमै मिलाउनु भयो होइन, बी भन्नुभयो। ल ठिक छ। अब एउटा मात्र भनिदिनु न त है, पृथ्वीको मृगौला अथवा किडनी अफ the earth भनेर निम्न मध्ये कुन क्षेत्रलाई चिनिन्छ? हुन त यो अहिले पढ्नु भएको छैन, यो म पढाउँछु, यहाँसम्म मैले पुगेको छुइनँ है। तर भन्नुहोस् यदि सकिन्छ भने भनौँ, ए जैविक विविधता, बी सिमसार क्षेत्र, सी महासागर, डी भनेको ताल पोखरी। ल भनौँ त, पृथ्वीको मृगौला भनेर होइन निम्न मध्ये कुन क्षेत्रलाई चिनिन्छ है? ल किडनी अफ the भनेर है, थाहा छ भने भन्दा हुन्छ। ल धेरैजना साथीहरूले ए भन्नुभएको छ होइन, र धेरैजना साथीहरूले डी पनि भन्नुभएको छ ताल पोखरी, र ए र डी दुईटै गलत हो। यसको एन्सर भनेको बी भनेको सिमसार क्षेत्र हो, बी भनेको सिमसार क्षेत्र हो। सिमसार क्षेत्रलाई अब सिमसार भनेको कस्तो हो भने होइन, म आउँछु होइन, लगभग यो सिमसारको बारेमा हामीले करिब करिब भोलि चाहिँ आउन सक्छ है। ल त्यसो भए पृथ्वीको मृगौला भनेर कुनलाई त सिमसार क्षेत्र। अब सिमसार क्षेत्र के हो, कस्तो हो, यी सबै बारेमा अहिले चाहिँ तपाईँहरूले नसोध्नु, यसको क्लास भनेको भोलि हुन्छ। ल है, अब केही भन्नु छ त? ठिक छ, यस्तो हो। आजको भिडियो आजै आउने गरेको तपाईँले हाम्रो होइन उता इमालामा भन्नु होला होइन, विष्णु सरले आजै हालिदिनुहुन्छ सकभर होइन, आजै हालिदिनुहुन्छ होइन। म त सधैँको भिडियो हालिदियो भने तपाईँहरूलाई यसो हेर्न होइन पढ्न अलिकति ठिक हुन्थ्यो है। ल अब तपाईँहरूले भन्नुहोस् त आजको लगभग अब यो 8वटा प्रश्नमध्ये इमान्दारीपूर्वक आफैले भन्नुहोस् है, यहाँ अरूलाई कसैले ठगेर ठग्नेवाला केही छैन, तपाईँहरूले मलाई ठगेर केही हुनेवाला छैन है। कतिवटा मिल्यो त ल भन्नुहोस् है, आजको 8वटा प्रश्नमध्ये कतिवटा मिल्यो इमान्दारीपूर्वक होइन? अब धेरैको त ल 7देखि 8, 6, 7 बढी मिलेको होला। ल के छ भन्दा हुन्छ? ल ल धेरैले 6 भन्नुभयो, एकदमै ठिक। ल 6 जतिको मिल्यो भने त भइहाल्यो नि होइन, केही एउटा दुईटा प्रश्न यहाँ नपढेको पनि थियो है। ल अब के भन्नुहुन्छ, अब अगाडि बढ्नु है। आज रुकेश सरको क्लास सायद हुँदैन है, दिगो विकास सम्बन्धी अब बाँकी अब भोलि गरौँ है। ल हाम्रो 8:51 52 भइरहेछ। ल आजलाई यति नै, के अगाडि बढ्ने जे भन्नुहुन्छ म त्यो गर्छु है। ल सबैजना साथीहरूले कमेन्ट गर्नुहोस्। अनि सर आजको क्लास अझ कन्टिन्यू गर्नुभयो भने कन्टिन्यू गरौँला, नभए यहीँनिर रोक्नु पर्यो के के हो है। ल भनौँ भनौँ, कमेन्ट आएन त, न त पढ्नेतिर भयो सर, हुन्छ। ल है, आजको लागि यति नै, आजको क्लास होइन यति नै हो। यसलाई राम्ररी तपाईँहरूले मजाले सम्झिनु होला होइन, केही बुझ्नु भएको छैन भने हामी भोलि पनि डिस्कस गर्न सक्छौँ है, भोलि पनि डिस्कस पक्कै पनि गर्छौँ। म सुरुमा याद गर्नुहोस् है, म भोलि सुरुमा आउँदाखेरि दिगो विकासको प्रश्न यसरी 5-7वटा लगभग लिएर आउँछु। तपाईँले दिगो विकासका लक्ष्यहरू मजाले र आज पढाएको कुराहरू मजाले हेरेर आउनुहोला।
सकभर सुरुमा नभए अन्त्यमा पनि हामी त्यो क्वेसनहरू हैन अथवा एमसिक्यू डिस्कसन गर्नेछौँ भन्दै आजको क्लास हैन यही समाप्त होस् है। ल सबैजनालाई गुड नाइट, शुभरात्रि है।